एआईको एक्सपर्ट पनि भएको कारणले गर्दा अलिकति अनि यो एआईको टुल्सहरूले हायर एजुकेसनमा कस्तो खालको अपर्च्युनिटिज र च्यालेन्जेस ल्याएको छ जस्तो
हामी चाहिँ पहिला नेपाल जस्तो कन्ट्रीहरू टेक्नोलोजीमा एक्सेस नभए पछाडि पऱ्यौँ। अब चाहिँ टेक्नोलोजीसँग एक्सेस, टेक्नोलोजी युज गर्न नजाने पछि पर्न सक्छौँ कि।
नजानेर।
टिचर आफूले त्यो एआई कसरी युज गर्ने एउटा च्यालेन्ज छ। अनि आफ्नो स्टुडेन्टलाई अब युज नगर पनि भन्न मिल्दैन, युज कसरी गर्ने, अब रिस्पोन्सिबल युज के हो होइन।
Exactly.
अनि स्टुडेन्टलाई पनि अब there so much exciting things happening, उसले किन त्यो पढाइमा ध्यान दियोस् भन्ने पनि त्यो छ, जुन अटेन्सन हाइज्याकिङको कुराहरू छ होइन। त्यो कम्प्लेक्सिटीको तपाईँको लेभल यति मल्टिडिमेन्सनल भएर गएको छ होइन। अब यसमा एउटा इन्डिभिजुअल टिचरले मात्र गर्न सक्दैन, एउटा स्कुलको प्रिन्सिपलले मात्र गर्न सक्दैन, नेपालले मात्र गर्न सक्दैन, युएसले मात्र गर्नु। We really need this very global conversation कि।
Welcome to Education Dialogue.
Thank you Narottamji.
How are you doing?
ठिकै छ।
Thank you so much for joining है।
हजुर, my pleasure as well.
I was really looking forward to talking to you. Basically आज हामी चाहिँ नि नेपालको हायर एजुकेसनको स्पेसको अहिले करेन्ट कस्तो खालको स्थिति छ, ग्लोबल ट्रेन्ड्सहरू कति छ, भर्खरै अमेरिकाबाट पढाएर आउनुभयो होइन, कति 2 इयर्स कि कति 2 इयर्स है भिजिटिङ प्रोफेसरको रूपमा।
2 इयर्सको, हजुर, 2 इयर्सको मेरो काम थियो। हजुर
अनि अब you have a lot of interest and background in AI. अहिले एआईले एजुकेसनमा रेभोल्युसन नै ल्याइरहेछ, च्यालेन्ज पनि थपिरहेछ, त्यसले कस्तो खालको च्यालेन्जेस र अपर्च्युनिटिज ल्याइरहेछ, हामीले कसरी प्रिपेयर हुनुपर्छ त्यसमा भनेर पनि अलिकति डिस्कस गरौँ।
हजुर हजुर हजुर।
सुरुमा maybe like we can start from your own academic and professional ब्याकग्राउन्डबाट पनि ब्रिफली.
अब कहाँदेखि सुरु गरौँ? स्कुलदेखि कुरा गरौँ। मैले त्यही भानुभक्त मेमोरियल पानीपोखरीबाट SLC गरेँ, त्यसपछि यहाँ कुमारीपाटी युनाइटेड एकाडेमीमा +2 गरेँ।
Right.
त्यसपछि चाहिँ मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेँ। अनि त्यो चाहिँ त्यो माओवादी द्वन्द्व काल पनि थियो होइन, गणतन्त्र आन्दोलनको टाइम पनि थियो। अनि मलाई अलिक सोसियोलोजीमा नि, सोसल इस्युजमा नि इन्ट्रेस्ट भयो। त्यसपछि मैले चाहिँ त्यहाँबाट पास आउट गरेपछि I was working as a software engineer होइन, त्यो बेलामा डिटो अगा सर्भिसेस भनिन्थ्यो।
Oh,
त्यहाँ कम्पनीमा काम गरेँ नि, प्यारलली मैले पाटन क्याम्पसमा सोसियोलोजी मास्टर्स पनि गरेँ।
right.
अनि त्यो 2 वर्ष हुँदाखेरि चाहिँ अनि I got Fulbright scholarship पाएँ होइन, Fulbright science and tech PhD scholarship भनेर। त्यसपछि म कम्प्युटर साइन्समा पिएचडी गर्नु युएस गएँ, डब्लुपिआई भनेर। अनि त्यही हो। हजुर
सो पछि but then you also went to teach होइन युएसमा as a oh
हजुर, म पिएचडी सकाएर यहाँ आएर काम गरिरहेको थिएँ। अनि यो लास्ट कति यो 2022मा, 2022देखि 24सम्ममा चाहिँ I went to teach त्यहाँ माउन्ट होली कलेज भन्ने एउटा स्मल लिबरल आर्ट्स कलेज छ, त्यहाँ पढाउन गएँ।
right.
हजुर,
So you are the best fit होइन, अब अमेरिकामा पनि पढेको पढाएको, नेपालमा पनि पढेको अनि पढाएको पनि, सो
किङ्स कलेजमा पनि पढाएँ मैले होइन, 2 सेमेस्टर। हजुर
यो सबै चिजलाई हेर्दाखेरि नेपालको अहिले हायर एजुकेसनको अवस्थालाई broadly how do you see, हामी कहाँ छौँ, कस्तो गरिरहेछौँ जस्तो लाग्छ?
हजुर हजुर हजुर। है, मैले त्यही अब मैले यसो हेर्दाखेरि मैले एउटा आर्टिकल लेखेको थिएँ होइन, आशा र निराशाको टिकिचा भनेर होइन। अब किनभने नेपाल भनौँ न, अब यो मोडर्नाइजेसन अथवा यो हामीले यो विकास जसलाई भन्छौँ त्यसमा अब अलिकति लेट एन्ट्री भयो कन्ट्री भयो नि त होइन। त्यो हेरिकन चाहिँ जति पनि गरेको छ अब हाम्रो विभिन्न सामुदायिक तौरमा, इभन निजी क्षेत्रमा, अझ राज्यले नै केही लेभलमा भनौँ न, त्यो गर्दाखेरि त अब एफोर्टहरू त गरेकै हो होइन। तर एट the same time जति हाम्रो निडहरू, मान्छेको एसपिरेसन्स र वर्ल्डको चेन्ज होइन, यस्तो म्यासिभली यस्तो होइन चेन्ज, अनसर्टेन बढिरहेछ, त्यो जुन डिमान्ड भनौँ कम्प्लेक्सिटी बढिरहेछ, त्यो हेर्दाखेरि चाहिँ अलिकति के भने अलिक आपत्तिजनकै छ भनौँ। We are so ill prepared होइन। त्यो हिसाबमा चाहिँ मलाई अलिकति I feel a little alarmed भनौँ न।
टेक्नोलोजी पढे पनि मोर ब्रड लिबरल आर्ट्स एजुकेसनको एडभोकेटको रूपमा तपाईँले काम गरिरहनु भयो र यो युनिभर्सिटी अफ नेपालको बोर्डमा पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर
सो त्यो सिलसिलामा पक्कै पनि नेपालको उच्च शिक्षालाई अलिक डेप्थमै हेर्ने मौका मिल्यो नै होला। सो हाम्रो इस्युजहरू चाहिँ कता कता रहेछ?
हजुर, एक लेभलमा हेर्दाखेरि त्यही हो, हाम्रो के छ भन्दाखेरि अलिकति शिक्षा क्षेत्रमा जुन किसिमको एउटा नयाँ सोचले होइन, एउटा दीर्घकालीन हिसाबमा होइन, एउटा फोर साइट राखेर हेर्नुपर्ने थियो, त्यो खालको एउटा पोलिसी, एउटा इन्भिजनिङमै अलिक लिमिटेसन भएको जस्तो लाग्छ मलाई होइन। त्यो भइसकेपछि इम्प्लिमेन्टेसनमा अब मैले भनिरहनु परेन, हामीलाई सबै थाहा छँदैछ होइन। हाम्रो युनिभर्सिटीको जुन मिसम्यानेजमेन्टको कुराहरू भनेको फोकस चाहिँ स्टुडेन्ट सेन्ट्रिक भन्छु, स्टुडेन्टलाई पढाउने सिकाउने भन्दा पनि हामीहरू चाहिँ अरू नै हुन्छ नि, अरू कुराहरूमै हाम्रो अलिकति हाम्रो कलेक्टिभ एनर्जी होइन, हाम्रो कलेक्टिभ डिस्कोर्सै भनौँ न, त्यो कुरामा चाहिँ एउटा क्वालिटी एजुकेसन दिनु त कहाँ छ कहाँ छ, एउटा बेसिक हुन्छ एउटा बेस लाइन पनि हामीले मिट गर्न एकदम स्पेसल पब्लिक एजुकेसन कुरा गर्दा त्यो हामीलाई गाह्रो छ होइन। अनि अब निजी क्षेत्रमा पनि के छ भन्दाखेरि अब तपाईँ आफै हुनुहुन्छ होइन, एउटा अलिकति एक्जाम्पलरी एजुकेसन इनिसिएटिभहरू जुन किङ्स कलेजको पनि होइन, I not say King's College perfect हो, तर एउटा एक्जाम्पलरी नयाँ एउटा एकदमै तपाईँहरूको टिम पनि राम्रो छ होइन, एउटा इनोभेटिभ इनिसिएटिभहरू नभएको चाहिँ होइन, तर त्यो एकदमै सानो छ, त्यसको त्यो होइन रिच पनि लिमिटेड छ र अलिकति कस्तो भन्दाखेरि अलिकति फ्रेगमेन्टेड के, अलिक होलिस्टिक हुन्छ नि। अझै अब कति निजी कलेजहरू अथवा जसले आफूलाई अलिकति हामी इनोभेटिभ भन्ने पनि इनोभेसनको हाम्रो इमेजिनेसन पनि लिमिटेसन होइन, अब अलिकति इम्प्लोएबिलिटीमै अलिक धेरै फोकस होइन, अनि पछि वर्ल्ड क्लास त भनिन्छ, तर त्यो चाहिँ हाम्रो मौलिक हामीलाई नेपाललाई चाहिएको, हामी नेपालको जुन एउटा यो परिस्थितिमा छौँ होइन, एउटा हिस्ट्रीको एउटा यो भनौँ न यो स्पेस, यो एउटा टाइमको एउटा जुन सिचुएसनमा छौँ, त्योबाट हामीलाई चाहिने एउटा मौलिक एजुकेसन के हो भन्ने कुरामा चाहिँ एउटा के भन्ने एउटा अथेन्टिक एउटा होलिस्टिक इन्भिजनिङ नै नभएको जस्तो लाग्छ मलाई। अलिकति हामी चाहिँ क्याचअप गर्ने जस्तो हुन्छ नि, अब ए ल ट्रेन छुट्दैछ बस्दैछ, we need to catch up भनेर एकदमै we are just trying to catch up हुन्छ नि, त्यो अलिकति पछौटेपन हुन्छ नि, त्यो हाम्रो साइकोलोजिकली नै हाम्रो एकदमै त्यो पछौटेपन चाहिँ म देख्छु। अनि हामीले एकदमै कटिङ एज होइन, वर्ल्ड क्लास होइन, इनोभेटिभ भन्दा पनि त्यो cutting as innovation world क्लासको हाम्रो इमेजिनेसन डेफिनेसन पनि एकदमै लिमिटेड भएको जस्तो लाग्छ मलाई चाहिँ।
माथि नै हाम्रो इस्युजहरू छ। सो कस्तो खालको हायर एजुकेसन हामीले बनाउनु खोज्या होइन,
हजुर, इम्प्लिमेन्टेसन त भइ नै हाल्यो होइन।
देश कहाँ छ होइन, परिस्थिति कहाँ छ, समाज कता छ होइन, आवश्यकता कता छ भन्दा पनि अरूले यस्तो गर्यो, अरूले यस्तो गर्यो गर्नुपर्ने भने छटपट्टि चाहिँ छ।
हजुर हजुर, हजुर, छटपट्टि छ। अनि एकदमै त्यो भड्के हुन्छ नि, छटपट्टिमा हामी यता क्याचअप चाहिँ गर्न खोजिरहेको छौँ, तर एकदमै फ्रेगमेन्टेड के होइन।
एब्सोल्युटली।
अनि इभन पेरेन्ट्सलाई पनि एउटा अहिले चाहिँ मैले के देख्छु भने उनीहरूमै पनि एउटा कन्फ्युजन चाहिँ छ कि अब मैले मेरो होइन बच्चाहरूलाई कस्तो एजुकेसन दिने। अनि युथमा पनि अहिले हुन्छ नि अब there are so many के भन्ने त्यो डिमान्ड्सहरू, सो मेनी एसपिरेसन्सहरू छ। अनि हामी चाहिँ अब एकदमै त्यो I feel very एउटा त्यो डिसजोइन्टेड डिसओरिएन्टेसन चाहिँ मैले फिल गर्छु कि।
मेबी लाइक यो छटपट्टि चाहिँ यो ग्लोबलाइजेसनको कारणले पनि होला, सबैको देखिरहेछ, अरूले यो गर्यो, अरूले त्यो गर्यो, उयो हाम्रै उसमा पनि हुन्छ नि, एज पर्सन पनि फलानु छोराले यस्तो गरिसक्यो, छोरीले यस्तो गरिसक्यो, तँ चाहिँ यस्तो भनेर भनिदिरहेको जस्तै कहिलेकाहीँ मलाई त्यो पनि लाग्छ।
हजुर
अनि हामीलाई हतार चाहिँ एकदम छ।
हजुर हजुर,
मलाई सधैँ भन्नु मन लागिरहेको छ नि, फल टिप्न हामीलाई एकदम हतार छ, तर रुख रोप्न कसैलाई जाँगर छैन कि त्यो बिउ रोप्न चाहिँ नि होइन, त्यसरी त कहीँ पुगिँदैन होला जस्तो लाग्छ।
ओ ओ हजुर। अनि त्यसमा चाहिँ मलाई त्यही तपाईँ अघि एकदम राम्रो फल टिप्ने चाहिँ हतार छ त्यो ऊ चाहिँ, किनभने हाम्रो चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेपालको अब अहिले यो वर्ल्ड ह्याप्पिनेस इन्डेक्स पनि आयो, साउथ एसियामा नेपाल अगाडि नै छ होइन। के कारणले भन्दा हाम्रो जुन एउटा सामूहिकता हुन्छ नि, हाम्रो सोसल स्ट्रक्चरहरू एउटा इन्ट्याक्ट, त्यसले एउटा सपोर्ट सिस्टम दिएको छ भन्ने भयो। अनि हामीहरू एक तरिकाले एउटा परिवार, एउटा किनसिप, एउटा हामी सोसाइटी टोलमा चाहिँ एउटा जेनरोसिटी, एउटा आदान प्रदान छ होइन। But when it comes to building public institution होइन, when it comes to contributing to the public space, हाम्रो एकदमै डिस्ट्रस्ट छ जस्तो लाग्छ कि मलाई होइन। त्यो चाहिँ हाम्रो त्यो चाहिँ मैले आफैले अब घोत्लिँदा है, अब मैले कुनै एकदम ठम्याएको त होइन, मैले किन किन why Nepali people are होइन, तपाईँले कुरा गर्यो भने हामी यति जेनरोसिटी एकअर्कामा होइन, हामी चिया खान आऊ भन्छौँ, खाना खान बोलाउँछौँ होइन, एकदमै त्यो एउटा हाम्रो कल्चरल फेब्रिकमा यति धेरै जेनरोसिटी छ नि त।
त्यो चाहिँ कहाँबाट आयो क्या?
तर when it comes to public space and public institution त्यो एकदमै तपाईँको अब भनौँ न अब त्यो लाइन बस्दा हामी त्यो तछाड मछाड गर्नेदेखि लिएर होइन, मलाई यसो सोच्दा एउटा चाहिँ ऊ जस्तो लाग्छ है, अब हाम्रो राज्य व्यवस्था भनौँ न होइन, राज्य व्यवस्थाले नै अहिलेसम्म जसले चाहिँ पब्लिक इन्स्टिट्युसन र पब्लिक स्पेस बिल्ड गर्नुपर्ने जनताको लागि त्यो गरेन होइन। It is very extractive के होइन, धुत्ने मात्रै भयो। अनि मान्छेलाई पनि मैले बनाएँ भने पनि कसैले लगिदिन्छ होइन, एकदमै डिस्ट्रस्ट छ नि त होइन। सो राज्य संरचनासँग त्यो डिस्ट्रस्ट जस्तो लाग्छ। अनि त्यो गरेर हाम्रो अब सोसाइटीमा हाम्रो एकदमै मल्टाई एथनिक, मल्टाई कल्चरल एउटा ट्रस्ट पनि छ, तर फेरि त्यसले गर्दा एक किसिमको जुन भन्छ नि साउथ एसियामा एउटा हाम्रो कास्ट सिस्टमले भनौँ एउटा त्यो कारणले गर्दा त्यसको राम्रो पक्ष पनि छ, तर एक किसिम डिस्ट्रस्ट हुन्छ नि, सोसल डिस्ट्रस्ट पनि त्यो अलिक छ जस्तो लाग्छ मलाई चाहिँ।
Yeah, you talked about the design, होइन, more vision, broader policy कुरा, macro view.
हजुर
When it comes to implementation अथवा टिचिङ लर्निङको माइक्रो पर्सपेक्टिभमा चाहिँ where are we अहिले?
हजुर हजुर, अगेन है, त्यो मैले अगेन पब्लिक र प्राइभेट मैले छुट्याउँदाखेरि पब्लिकमा त अब मैले भनिरहनु परेन, धेरै डिस्कोर्स भएको छ होइन। हाम्रो जुन पब्लिक यो राजनीतिको व्यथिति होइन, हाम्रो ब्युरोक्रेसीको व्यथिति, पब्लिक इन्स्टिट्युसन बिल्डिङको व्यथितिले गर्दाखेरि त्यो सबै सिपिन भएर हामी त्यो भनौँ न त्यो बेस लाइनमा होइन एउटा राम्रो कसरी बनाउने भन्दा एउटा चल्ने हुन्छ नि होइन, तपाईँको टाइममा चलोस्, स्केड्युल फलो गरोस्, त्यो नै गर्न हामीलाई कठिन छ कि होइन। हामी त त्यो बेस लाइनमै त्यो मिटै गर्न हामी स्ट्रगल गरिरहेको छौँ। प्राइभेट इन्स्टिट्युसनको चाहिँ मलाई के लाग्छ भन्दाखेरि because अब नेपालको एउटा पोलिटिकल इन्स्टेबिलिटी होइन, हामीमा अब केही भयो भने गभर्मेन्टको सपोर्ट सिस्टम छैन नि त, त्यही भएर प्राइभेट इन्स्टिट्युसनहरू पनि लङ टर्म प्लान गर्न डराउँछ कि होइन। They are scared to make long term investment होइन। अब इन्भेस्ट गर्यो त्यो केही भएन भने त अनि उनीहरूले चाहिँ अलिकति सर्ट टर्म बेनिफिट हुन्छ नि, मैले लगानी गरेँ, मैले 5 वर्षभित्र 10 वर्षभित्र होइन मैले त्यसको चाहिँ मैले आउटपुट पाउनुपर्छ भन्ने एक किसिमको त्यो हताशले हो कि हामी अलिकति लामो लङ टर्म प्लानिङ गर्न नसक्ने होइन। त्यो चाहिँ मैले अब त्यो माइक्रो भने माइक्रोभित्रको नि त्यो म्याक्रो मैले प्याटर्न चाहिँ मैले त्यो देख्छु है।
त्यो प्राइभेट सेक्टरमा एउटा अफकोर्स अब म आफै पनि प्राइभेट सेक्टरमा काम गर्ने भए भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म very critical of what's going on, I mean from the के भन्ने बर्ड्स I view पर्सपेक्टिभबाट चाहिँ हेर्दा, as you rightly said, somewhere something त राम्रो भइ नै रहेछ, तर लार्जली हामीले फन्डामेन्टली हेर्ने हो भने चाहिँ नेपालमा प्राइभेट एजुकेसनलाई पनि अलिकति दोहन गर्ने काम चाहिँ भयो कि, in the sense commercial drive चाहिँ बढी, एजुकेसनको रियल एजुकेसन।
हजुर हजुर
किनभने मलाई चाहिँ कस्तो लाग्छ भने एजुकेसन भने त त्यो स्याङ्टिटी भन्छ नि, एजुकेसनको त्यो प्योरिटी होइन, त्यसले चाहिँ ड्राइभ गर्नुपर्नेमा अब कमर्सियल ड्राइभ चाहिँ हाबी भयो भने सर्ट टर्मिजम त्यहाँबाट पनि आएको हो।
हजुर हजुर हो हजुर हजुर
Not only like हुन्छ नि त्यो सिक्योरिटीको एस्पेक्ट त एउटा छँदैछ, बट then हामीलाई पनि यतिको रहेछ डङ डङ कमाइहाल्नु पऱ्यो।
हजुर हजुर हजुर
I think त्यसले पनि त भए जति जस्टिस चाहिँ गर्न सकिरहेको छैन जस्तो चाहिँ लाग्छ मलाई होइन।
हजुर
नयाँ युनिभर्सिटिजहरू अहिले टन्नै आइरहेछ होइन, त्यो प्रादेशिक लेभलमा पनि सङ्घको लेभलमा पनि।
हजुर।
ती I don't know how have you been like हुन्छ नि, whether you been really familiar with these universities अहिले आइराखेको कतिको हेरिराखेको छ, सो त्यसमा चाहिँ कस्तो अब्जर्भेसन छ?
मैले एकदमै धेरै इनडेप्थ हुन्छ नि एज अ रिसर्चर नै, जस्तो मार्टिन चौतारीमा त उहाँहरूले रिसर्चै गरिरहनु भएको छ होइन, त्यो लेभलमा त मैले हेरेको छुइनँ। जति पनि मेरो बुझाइमा अघि मैले भनेँ नि त्यो एउटा अब there are some अब अलिकति अब अस्ति मदन भण्डारीको हामी होइन सरको पनि कुरा सुन्यौँ होइन, which is एउटा एक किसिमको त्यो भिजन अब कसरी इम्प्लिमेन्ट हुन्छ त्यो कसरी त्यसको आफ्नो होला, तर एउटा एक एउटा ओरिजिनालिटी त मैले पाउँछु होइन, एउटा के गरौँ भन्ने छ होइन। त्यसरी नै हाम्रो युनिभर्सिटी नेपालमा पनि होइन इम्प्लिमेन्टेसन गर्दै जाँदा त्यसको त्रुटि त होला, तर एक किसिमको एउटा एक लेभलको ओरिजिनालिटी छ होइन, ओरिजिनल भनौँ न, त्यो अलिअलि इनिसिएटिभ पनि छ। तर मैले धेरैमा चाहिँ स्टिल हुन्छ नि तपाईँले अघि भन्नुभएको जस्तो अलिकति अब यो मार्केट सेन्ट्रिक अब होइन, अब यो यसरी यहाँ यति युथ छ, अलिकति अरिथमेटिक थिङ्किङ कि होइन, यो डिमान्ड चाहिँ यसरी गरौँ भनेर अलिकति त्यो एजुकेसन एज अ प्रडक्ट होइन, अझ सर्भिस पनि एज अ प्रडक्ट हुन्छ नि, त्यसरी बेच्ने भनेको जस्तो अलिकति मैले देखिरहेको छु। अनि त्यसमा चाहिँ अब र जति पनि युनिभर्सिटी अहिले देख्दाखेरि अलिकति सुरुमा आउँदा अलिकति एउटा हौसला लिएर आएको युनिभर्सिटी इम्प्लिमेन्टेसनमा आउँदा फेरि त्यो पुरानै हुन्छ नि, पुरानै रोगले फेरि सताउने हुन्छ नि होइन। अब के काठमाडौँ युनिभर्सिटीको कुरा गर्दाखेरि पनि होइन, जुन जति पनि अलिकति राम्रो एक्जाम्पल प्रयासहरू थियो अलिक सस्टेन गर्न गाह्रो, झन् थपिँदै जानुपर्नेमा चाहिँ झन् त्यो चाहिँ तपाईँको अलिकति हुन्छ नि राम्रो कुरा थपिँदै जानुपर्नेमा भएको राम्रो कुरा पनि अलिकति खिँदै पनि गइरहेको हो कि भन्ने पनि म चाहिँ देख्छु कि।
त्यो इम्प्लिमेन्टेसन जाँदा कस्तो खालको के कारणले फेरि हामीलाई त्यो साइकलमा
अगेन मलाई चाहिँ के लाग्छ भने अगेन हाम्रो जुन एउटा नेपालमा के छ भन्दाखेरि मैले धेरै देखेको चाहिँ तपाईँको यो भिजन सँगसँगै जुन मिड लेभल म्यानेजमेन्ट भनौँ न होइन, हामीमा चाहिँ how to build a institution होइन, जुन त्यो एउटा मिड लेभलको त्यो ह्युमन रिसोर्स जुन हाम्रोमा एउटा के भन्ने, त्यो पनि एजुकेसनसँगै जोडियो होइन, त्यो ट्रेन्ड मान्छेहरू पनि नभएको जस्तो लाग्छ है। I see a lot of gap in the middle management होइन, किनभने हामीलाई कि त हाकिम हुनु आउँछ कि त एकदमै तपाईँको के अरे कारिन्दा हुन आउँछ।
Junior level
हामीले बिचको जुन हुन्छ नि, तपाईँको त्यो जुन ब्यालेन्स गर्नुपर्छ नि, एक्ज्याक्टली रियल म्यानेजमेन्ट होइन।
real management होइन।
हाम्रोमा अलिकति वर्कप्रतिको जुन डोरबहादुर विष्टले लेख्नु भएको छ होइन, फेटलिजम एन्ड डेभलपमेन्ट भनेर, हाम्रो वर्कप्रति हामीले कामलाई एउटा जुन रेस्पेक्ट दिन्छौँ नि होइन, त्यो कामप्रति हाम्रो अलिकति भित्रबाट रेस्पेक्ट नभएर पनि हो कि होइन। अनि अलिकति अब लोकसेवा पढ्नलाई चाहिँ मेहनत गऱ्यो अनि त्यहाँ पुगेपछि हाकिम भइहाल्यो हुन्छ नि, जसलाई पनि एकदम हाकिम हुन हतार कि होइन। अनि हाकिम भयो अनि त्यसपछि चाहिँ उसले चाहिँ मैले के प्रोभाइड गर्ने भन्ने भन्दा पनि मैले मेरो प्रिभिलेजलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ मैले अब जोगाइराख्ने भन्नेमा चाहिँ त्यो एकदमै स्कार्सिटी माइन्डसेट भन्छौँ नि। So I'm here, I have to give भन्ने त्यो खालको नभएको हो कि जस्तो लाग्छ है मैले देख्दाखेरि चाहिँ।
अब यो हेर्दै गर्दा अब of course we'll definitely get back यसमा फेरि। अब you went to the US as a visiting faculty पनि फ्रेस फ्रेस नै होइन, भर्खरै त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
म चाहिँ खास गरी यहाँ पनि मैले पढाएँ होइन, अनि मलाई अलिकति अलिकति इमर्सिभ तरिकाले डुबेरै पढाउँ भन्ने रहर पनि लाग्यो होइन। अनि अलिकति नेपालमा अलिकति काम गरेपछि अलिकति यसो फेरि यसो नयाँ हावा खाउँ भन्ने हिसाबले म गएँ होइन। अनि 2 वर्षको मैले पढाउँदा मैले पढाएको चाहिँ माउन्ट होलियोक कलेज, जस्तो लिबरल आर्ट्स वुमेन्स कलेज होइन। अनि म अब डिस्क्लेमरमा के भन्नु छ, त्यो चाहिँ युएसको कलेजमा पनि एक खालको हुन्छ नि, एक खालको कलेज हो। सो मैले त्यसको एक्सपिरियन्सलाई मैले जेनरलाइज गर्न मिल्दैन होइन। तर मेरो अनुभवमा चाहिँ के भयो भन्दाखेरि गाह्रो चाहिँ एकदम गाह्रो भयो। First semester I was chronically sleep deprived होइन। मलाई थाहा थियो कि पढाउन गाह्रो हुन्छ, त्यति गाह्रो हुन्छ भनेर थाहा थिएन कि there's so much the involvement of the teacher होइन। अनि यति धेरै होइन विद्यार्थीहरूसँग इन्गेज हुनुपर्ने, यति धेरै टाइम कमिटमेन्ट हुनुपर्ने होइन।
So is it a liberal arts college?
हजुर, is a liberal arts college अनि वुमेन्स कलेज पनि हो होइन। अनि यो फेरि माउन्ट होलियोक कलेज चाहिँ एकदमै टिचिङको लागि हुन्छ नि, एकदमै it's very त्यहाँको अब टिचर्सहरू चाहिँ वान अफ the अब बेस्ट के अरे ऱ्याङ्क्ड हुन्छ नि विद्यार्थीहरूले गरेको। सो मेरो लागि चाहिँ it was big challenge कि because they are so used to this very टिचरै बन्नको लागि जन्मेको मान्छेहरू भएर चाहिँ I felt like I fell short भने जस्तो होइन। अनि बिचमा पढाउँदा त मलाई रिजेन्टमेन्ट पनि भयो होइन। किन भन्दाखेरि चाहिँ म चाहिँ अब कस्तो भन्दाखेरि म आफू लिबरल आर्ट्स कलेज नपढेको भएर it was a cultural shock for me कि लाइक त्यो लेभलको हुन्छ नि इन्भेस्टमेन्ट चाहिने रहेछ भनेर। अनि घरिघरि हाम्रो पेरेन्ट्सले भन्छ तिमीहरूलाई यति भएर नपुग्ने भने जस्तो। मेरो पनि of course I didn't say it aloud होइन, तर मन मनमा चाहिँ oh my God, like do I really have to give this much भन्ने जस्तो भयो होइन सुरुको सेमेस्टरमा। अनि पछि चाहिँ सेकेन्ड इयरसम्ममा चाहिँ I felt अब मैले बिस्तारै सिक्दै गएँ होइन। अब त्यो हिसाबमा चाहिँ हो विद्यार्थीहरूले यसरी पो पढाउनु पर्ने हो होइन। अनि त्यही भएर मेरो लागि चाहिँ it was a very तपाईँको कग्निटिभ इन्टेलेक्चुअल सँगसँगै it was very cultural shift के होइन। टिचर स्टुडेन्टको रिलेसनसिपको का हुन्छ नि। हुन त मैले युएसमा पिएचडी गर्न गएको तर एज अ ग्राड स्टुडेन्ट गएको हो नि त होइन। तर त्यहाँ चाहिँ अब अन्डर ग्राडमा स्पेसली लिबरल आर्ट्स कलेजमा there is so much त्यो होइन। अनि त्यहाँ गएर अनि अर्को कुरा मेरो लागि एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दा मेबी यहाँको प्राइभेट कलेजेसहरूले सिक्न सक्ने कुरा चाहिँ होइन, त्यहाँ स्टुडेन्ट सेन्टर लर्निङ भनिन्छ। त स्टुडेन्ट सेन्टरमा हुन्छ त टिचरलाई पनि त्यसपछि टिचर हुन्छ कि हजुर सेकेन्ड सर्कलमा टिचर्सहरू हुन्छ होइन।
सेकेन्ड सर्कल
अनि त्यहाँको अब अफकोर्स त्यहाँ अब युएस एजुकेसन सिस्टमको नि कति फ्ल छ, तर मैले पढाएको ठाउँमा चाहिँ होइन त्यहाँको एडमिनिस्ट्रेसन सपोर्ट सिस्टम चाहिँ एकदमै टिचरलाई, म नयाँ टिचर थिएँ, there is lot of support system कि होइन। अब म नयाँ छ भने मलाई अब they would let me choose the courses. यहाँ अब त नयाँले जे छ अब त्यो हाइरार्किकल हुन्छ नि त उसलाई छ। त्यो हिसाबमा चाहिँ मेरो लागि एकदमै सपोर्टिभ इन्भाइरोमेन्ट चाहिँ मैले पाएँ होइन। अनि यहाँ पनि अब कति प्राइभेट कलेजेसहरूले हामी एकदमै स्टुडेन्ट सेन्टर भन्छ नि, the question I want to ask कि are you exactly are you तपाईँले स्टुडेन्ट सेन्टर हुनुलाई त टिचरलाई इक्विप गर्नु पऱ्यो नि त, are you इक्विपिङ होइन, are you empowering your teachers to the same proportion होइन, त्यो जस्तो लाग्यो।
भन्नलाई पैसा लाग्दैन, भन्नलाई पैसा लाग्दैन।
अनि मलाई अलिकति स्याड चाहिँ के भयो भन्दाखेरि ओ my God, यस्तो यो फर्स्ट वर्ल्ड कन्ट्रिजहरूमा त यति धेरै लगानी रहेछ उनीहरूको विद्यार्थीलाई होइन, नेपालमा त हामीले के गरेको छ। अनि मलाई अलिकति फेरि अलिकति नेपाली युथहरू सम्झेर मलाई अलिकति के भन्ने, ल हामीहरू there so much disadvantage. Of course I'm comparing with one of the most resourceful college in the US होइन, तर अनि मलाई एकदमै त्यो हिसाबमा फेरि दुःख पनि लाग्यो भनौँ न।
म एक्ज्याक्टली म यसमा प्लान त गरेको थिएँ, तर म यसमा एकदम डिटेलमा जान चाहन्छु। मलाई एकदमै नै इन्ट्रेस्टको विषय हो होइन, फर सेभरल रिजन्स। एउटा चाहिँ रिजन भनेकै नेपालमा पनि अहिले लिबरल आर्ट्सको कन्भर्सेसन स्पेसली युनिभर्सिटी अफ नेपालले गरिरहेको बेलामा मेरो जहिले पनि एउटा के भन्छ क्वेसन चाहिँ उहाँहरूलाई भइ नै रहेको हुन्थ्यो होइन।
हजुर
मैले पनि इन्भल्भ हुन पाएको बेलामा चाहिँ नि it's a very expensive program हो, किनभने इन्भल्भमेन्ट चाहिँ एकदमै हाई हुन्छ होइन।
या हो,
एकजना स्टुडेन्ट भए पनि त्यो चोइस दिनुपर्ने भन्ने सुनेको छु। एटलिस्ट मैले पनि I have never been to liberal arts college, म त अलिक पढ्दै सिक्दै देख्दै गरेर हो होइन। त्यो हामी कतिको रेडी छौँ त्यसको लागि भन्ने कुराहरूको सिलसिलामा पनि हो। अघि प्राइभेट कलेजको कुरा गर्दाखेरि चाहिँ मलाई अलिकति म I'm very critical है, कुन सेन्समा भने भन्नलाई त केही जाँदैन भने हार्वर्डभन्दा एक स्टेप माथि बसेर हामी भनि नै रहेको हुन्छौँ, यो हो त्यो हो, केस बेस्ड मेथड हो, प्रोजेक्ट बेस्ड मेथड हो होइन, एकदम ह्यान्ड्स अन हो भन्नलाई र गर्नलाई भन्नलाई पैसा लाग्दैन भनेर अघि मैले फिगरेटिभली भने, भन्नलाई एफर्टै लाग्दैन, भन्नलाई we are very very good क्या हाम्रो सोसाइटी नै भन्नलाई त होइन, पोलिटिक्सदेखि ब्युरोक्रेसीदेखि सबैतिर चाहिँ नि भन्नलाई पैसा लाग्दैन।
हजुर हजुर हजुर
I think त्यहीँनिर होला हामीले चुक्ने जस्तो लाग्छ, भन्नु पछिको अकाउन्टेबिलिटी, शिक्षाले नै त्यो अकाउन्टेबिलिटी लिएन भने त होइन।
हजुर,
अनि त्यो हामीले भन्न खोजे कि त स्टुडेन्ट सेन्टर्ड भन्ने कुराको डेफिनेसन, अपरेसनल डेफिनेसनै हुँदैन कि what does द्याट होइन, स्टुडेन्ट सेन्टर्डनेस भनेको भन्ने अर्को मलाई स्याड लाग्ने।
एक्ज्याक्टली हो, हजुर हजुर हो हजुर।
सो एनिवे मैले सोध्न खोजेको चाहिँ त्यो टिचरको इन्भल्भमेन्ट र त्यो भनौँ न त्यो डेप्थ I mean अथवा त्यो इन्टेन्सिटी चाहिँ के को लागि कस्तो हुँदो रहेछ अलिकति डिटेलमै भनिदिइरहनु।
एउटा चाहिँ के भन्दाखेरि अब जस्तो हामीले चाहिँ यहाँ नेपालमा होइन, मैले क्लासरुममा टिचर पढाउनु गयो भने क्लासरुम चाहिँ मेरो लागि ढिक्का हुन्छ कि होइन, त्यहाँ 5जना होस्, 10जना होस्, 20जना, 50जना, मैले एउटा ढिक्का एउटा I'm teaching a classroom भन्ने हुन्छ होइन। त्यहाँ चाहिँ तपाईँको टिचरले कसरी इन्भिजन गर्छ क्लासरुम भन्दा क्लासरुमभित्र इन्डिभिजुअल स्टुडेन्ट छ होइन। सो हामीले individual स्टुडेन्टलाई एक्नोलेज गर्ने होइन, उसको आफ्नो अब एकदमै त्यो ट्युटरिङको वान अन वान ट्युटरिङको लेभलमा त होइन, तर जति सकिन्छ होइन, एउटा उनीहरूको इन्डिभिजुअललाई एक्नोलेज गर्ने।
Love it, love it, absolutely. त्यो ट्युटरिङको लागि पनि त टाइम त छुट्याएको हुन्छ नि त्यो अफिस our time होइन,
हजुर, त्यही त अफिस our हुन्छ होइन। अनि त्यस पछाडि हामीले अब असेसमेन्टहरू गर्दाखेरि, असाइनमेन्ट्सहरू दिँदाखेरि पनि होइन, सबैजनाकोहरू गरेर अनि अब एकदमै टाइमली हुन्छ नि उनीहरूको असेसमेन्ट असाइनमेन्टहरू फिडब्याकहरू लिने, अनि डिजाइन गर्दाखेरि पनि तपाईँले सबै रेन्जको स्टुडेन्टहरूलाई होइन त्यो हेरेर गर्नु पर्यो। अनि अफिस our भनेर हुन्छ। अनि त्यसमा चाहिँ स्पेसली अब हाम्रो चाहिँ यो कम्प्युटर साइन्स डिपार्टमेन्टमा मैले पढाएको होइन, we really want to encourage women in computer science and is a lot of support system के तपाईँको त्यहाँ टिएजहरू हुन्छ, ट्युटर्सहरू हुन्छ, ल्याब असिस्टेन्ट हुन्छ होइन, there is like a whole team हुन्छ नि।
टु सपोर्ट होइन,
हजुर, प्रोफेसर सँगसँगै तपाईँको lab assistant, there is a whole team working very coherently together कि होइन। अनि कुराहरू गर्दाखेरि पनि अब कस्तो भन्दाखेरि अब हामी टिचर टिचरको कुराहरू गऱ्यो भने पिपल टक अब इन्डिभिजुअल, उसको के भइरहेछ के भइरहेछ भनेर there is individual attention दिन्छ होइन। अनि अकोमोडेसन पनि हुन्छ होइन। अब एक्ज्याक्टली, अनि उनीहरू रेसिडेन्ट, उनीहरूको अकोमोडेसन अब if they are having mental health crisis, उनीहरूको लर्निङ डिसेबिलिटी छ कि होइन।
रेसिडेन्सियल नै हुन्छ नि है।
अनि त्यहाँ चाहिँ फेरि एडमिनिस्ट्रेसनले त्यो एउटा उनीहरू अकोमोडेसन गर्ने एउटा मेकानिजम पनि हुन्छ होइन। अफकोर्स there is कहिलेकाहीँ अब त्यो मिसयुज पनि भएको हुन्छ होइन, टिचरलाई गाह्रो हुन्छ कि अब मैले अब एउटै exam I had to take sometimes 4 or 5 times because to accommodate होइन। अनि कहिलेकाहीँ त्यो रिजेन्टमेन्ट पनि हुन्छ because म त भिजिटिङ फ्याकल्टी हो होइन। अब कतिजना फ्याकल्टीहरू उनीहरू अब टेन्योर ट्र्याक हुन्छ, उनीहरू अब त्यो कुरा अब उनीहरूको सिस्टम बनेको हुन्छ नि त। सो मलाई चाहिँ अलिकति त्यो प्रेसर हुन्छ नि, कन्टेन्ट जान्नु परेको छ, कल्चर बुझ्नु परेको छ, अनि स्टुडेन्टहरूलाई दिनु परेको छ। So it was a lot हुन्छ नि।
सो लर्निङ त आफ्नो बढी भयो होइन।
या एक्ज्याक्टली होइन। अब मैले पनि अनि अब त्यही भएर अब 2 इयर्सको लागि चाहिँ मलाई अब एकदमै त्यो उनै भयो होइन। अब तर अब I take it as an opportunity होइन। It was very गाह्रो चाहिँ भएको थियो। अनि कहिलेकाहीँ आफूले डेलिभर गर्न नसक्दा अनि त्यो रिजेन्टमेन्ट पनि आउने रहेछ होइन। अनि त्यही भएर मलाई चाहिँ मेरो टेक अवे चाहिँ के छ भन्दाखेरि यस अब टिचरलाई चाहिँ let's am that, तर इन्स्टिट्युसनको जुन एम्बिसन हुन्छ र इन्स्टिट्युसनले स्टुडेन्टलाई जुन प्रमिस गरेको हुन्छ होइन, स्टुडेन्टलाई टिचरलाई जुन प्रमिस गरेको हुन्छ, अघि तपाईँले भन्नुभयो you have to mean it. र त्यसको लागि चाहिँ त्यो दिने भनेर त्यो डेलिभरेबललाई चाहिँ तपाईँले चाहिँ एकदमै सिस्टममै होइन, अब त्यो आउटकमको लागि स्टुडेन्टलाई टिचरले के दिनुपर्ने हो र टिचरलाई चाहिँ सिस्टमले होइन के दिनुपर्ने, डिपार्टमेन्टले के दिनुपर्ने हो होइन, युनिभर्सिटी सिस्टमले के दिनुपर्ने हो, त्यो हिसाबमा चाहिँ मैले अब अनि पिपल अब अफकोर्स त्यो पनि एउटा पर्फेक्ट सिस्टम त होइन, तर but people are having honest conversation के। अनि नेपालमा अघि तपाईँले भन्नुभयो we take our words very lightly होइन, अब त्यो सेल्फ रेस्पेक्ट नभएको हो कि होइन। अनि कुरा त हामी यति गर्छौँ तर do we really talk honest, हाम्रो कन्भर्सेसन हुन्छ कि हुँदैन, do we mean that, do we follow up that होइन, त्यो भनेको कुरा त फलोअप गर्नु पऱ्यो नि त।
एब्सोल्युटली, एब्सोल्युटली।
अनि त्यो खालको भएर चाहिँ अब त्यही अब गफ चाहिँ मैले हुन्छ नि।
हो, एक्ज्याक्ट। नेपालमा अब अफकोर्स मैले लामो समयदेखि काम गरिरहेको छु, अब इन्ट्रेस्ट पनि भएको कारणले trying to understand what's going on अराउन्डमा कस्तो भइरहेछ भनेर पनि। As you rightly pointed out, मलाई एकदम साँच्चीकै अनेस्टली भन्दा कस्तो स्याडै लाग्छ कि एक दुईवटा कुरा फन्डामेन्टलमै हामीले अलिकति एजुकेसनलाई लाइटली लिइरहेको जस्तो चाहिँ फिल हुन्छ होइन कि उद्देश्य के हो त एजुकेसन भनेरै सोध्नुपर्ने जस्तो भयो। म त टाइम एन्ड अगेन भनिरहन्छु होइन। अब हामी कहाँ के हुन्छ भने स्टुडेन्टको सङ्ख्या
हजुर।
बढाउने, हामी प्राइभेटलाई सङ्ख्या चाहिएको छ होइन, सङ्ख्या भएपछि पैसा आउँछ, त्यसले गर्दा सङ्ख्या, अनि सङ्ख्यासँगै त त्यत्रो रिसोर्स थपिनु पर्ने हो नि त। सो तर हामीले थपिरहेको छौँ त त्यति नै। अनि मैले सधैँ भन्ने गरेर चाहिँ universal solution to unique problems दिइरहेको हो नि त। एकातिर मैले अस्ति एउटा ठाउँमा भनेको थिएँ होइन, यो सरकारकै मान्छेसँग बस्दा एउटा टेलिभिजन डिस्कसनमै जस्तो लाग्छ, भन्न चाहिँ हामी सबैले के भन्छ थाहा छ, भन्नलाई मैले भनेँ नि त्यो you visit any school college होइन, त्यो वालमा टाँसेको कुराहरू हेऱ्यो भने यो त बाफ्रे वर्ल्डको सबसे टपै ठाउँ हो कि के अरे उसलाई फिनल्यान्डलाई पनि जित्छ जस्तो रे होइन। हरेक बच्चा एउटा फुलबारीको एउटा फुल हो, हरेक फुलको आफ्नै। अनि मैले त्यही भने कि साँच्चीकै गरेका छौँ त त्यो हरेक फुललाई हामीले साँच्चीकै नर्चर गरेर अप्रिसिएट गरेका छौँ त। पहिला त अप्रिसिएट के होइन, फुटबल खेल्नेलाई, गिटार बजाउनेलाई होइन, त्यसपछि मेबी अरू सिप भएकोलाई भर्सेस ग्रेड ल्याउनेलाई उत्तिकै ट्रिटमेन्ट गरेका छौँ त। क्लासमा यत्रो राखेर अनि त्यसपछि गरेर न विद्यार्थी पनि चिने हुँदैन हामीले, टिचरले पढाएर आइसक्दा उसलाई सपोर्ट त कसरी डेप्थमा पुर्याउन सकिएला। त्यही भएर अलिकति यो नम्बर गेमले गर्दाखेरि सरकारीमा पनि नम्बर यति धेरै भनेर गरे हुन्छ, यत्तिकै गाह्रो छ होइन। प्राइभेटमा नम्बर is business, त्यसले गर्दाखेरि संस्था चलाउन यो प्रेसर होइन, आफूलाई पैसा, त्यसले गर्दा पनि त्यो फन्डामेन्टल मेरो भनाइ चाहिँ के हो भने यहाँनिर फन्डामेन्टल रिथिङ्क गर्नु पऱ्यो हामीले खोजेको एजुकेसन के हो, कसरी दिन खोजेको हो भनेर। You rightly pointed out सुरुमै। सो मलाई अर्को सोध्न मन लागेको चाहिँ त्यो कलेज एउटा क्लासमा कतिजना विद्यार्थी?
यस्तो भयो मेरोमा चाहिँ, किन त्यहाँ पनि कम्प्युटर साइन्समा एकदमै डिमान्ड धेरै भएर अरूको कम्पेरिजनमा चाहिँ मेरोमा कुनै सेमिनार क्लास भनेर चार पाँचजना पनि हुन्छ। सो मेरोमा चाहिँ स्मलेस्ट क्लास वाज 19 होइन, अनि the biggest was कति 35 बनाएको। सो त्यो चाहिँ त्यो किनभने एकदम डिमान्ड धेरै भएर त्यो चाहिँ नर्म होइन होइन, नर्मली अब चाहिँ 20-25 हुन्छ। हाम्रोमा चाहिँ एकदमै कम्प्युटर साइन्समा डिमान्ड धेरै भएर त्यस्तो भएको हो। तर 35 जस्तो भएकोमा चाहिँ, तर मैले मात्र होइन, there is another co teacher, अनि मैले अघि भनेँ नि त्यो ट्युटर हुन्छ, there's a like a group of ट्युटर्सहरू हुन्छ, TA, there's a head TA and there's a 5-6 TAs होइन, अनि त्यो भएर त्यो सपोर्ट सिस्टम चाहिँ हुन्छ।
Exact tutor whole bunch of like हुन्छ टिम नै। एब्सोल्युटली, एब्सोल्युटली। अनि ओभरअल कलेजमा कतिजना विद्यार्थीहरू
छैन, it's a very small liberal arts college, अनि it is such a old institution, but उनीहरूले त्यही नम्बरै मेन्टेन गर्छ कि for them quality matters होइन।
थियो? Absolutely,
अनि they are proud to be that small liberal arts college कि there is a pride in being small हुन्छ नि।
absolutely, absolutely.
हजुर, And
Less is more भन्ने जुन थियोरी होइन
exactly. अनि उनीहरूको अब लाइक तपाईँले भन्छ सेलिङ पोइन्ट पनि उनीहरूको हुन्छ नि, स्मल क्लासेस, स्मल इन्स्टिट्युसन हुन्छ नि।
हो। अब म नेपालमा ठ्याक्कै हेर्दाखेरि फेरि अगेन अमेरिकाको जस्तो यहाँ किन भएन भन्ने बाई नो मिन्स होइन क्या।
हजुर हजुर
अघि you rightly shed नि, नेपाललाई चाहिँ कस्तो बनाउनु खोज्यो भनेर चाहिँ हामी गर्नुपर्ने हो नि त।
हजुर, हो हो,
अरूबाट इन्सपिरेसन लिनु मिल्यो, लर्निङ लिनु मिल्यो। हामीले चाहिँ के चाहेको भन्ने कन्सियसली डिजाइन गरेको हो कि होइन, अथवा त्यो क्याचअपको लागि दौडिरहेको हो कि होइन।
हजुर हजुर हजुर
मलाई कहाँनिर अर्को लागेको भने अब त्यो I'm sure त्यो इन्डिपेन्डेन्ट कलेज हो नि त होइन।
हजुर
हामी कहाँ त प्रश्न नै के आउँछ भने तेरो विद्यार्थी कति पुग्यो, प्रश्न नै त्यही हुन्छ क्या। पुग्नु जरुरी हो र हिजो 600 आज 800% हुने त त्यसरी ग्रो गरिरहनु पर्ने त पक्कै होइन होला। यहाँ त त्यो प्रेसर छ कि कन्सट्यान्टली ग्रो गऱ्यो कि गरेन होइन, त्यो छ।
हजुर हजुर।
दोस्रो चाहिँ नि त्यो अटोनोमस के यस्तो खालको मोडल, किनभने युएसमा त कति किसिमको मोडलको कलेजहरू छ नि होइन, युनिभर्सिटिजहरू। नेपालमा चाहिँ कस्तो त्यो युनिफर्म मोडल्सहरूलाई मात्रै गरिरह भन्ने मेरो अर्को छ। त्यसमा what is your take on this?
No, I think त्यो पनि एउटा ट्रस्टकै कुरा होला होइन। हामी यति धेरै डिस्ट्रस्ट छ होइन। अनि अब जस्तै मैले नै त्यहाँ पढाउँदाखेरि म त नयाँ फ्याकल्टी थिएँ, तर they trusted me हुन्छ नि, उनीहरूले मलाई दियो, मैले करिकुलम आफै डिजाइन गरेँ, I design my own exams, मैले सबै ग्रेडिङ आफै गरेँ होइन।
त्यो एक लेभलको ट्रस्ट थियो होइन। अब नेपालमा चाहिँ के लाग्छ भन्दा मलाई, जुन हामीले एउटा राज्य जुन एउटा अभिभावक त भन्छौँ नि होइन, अभिभावक भनेको के हो? अगेन त्यो भिजन हुन्छ नि हाम्रो चाहिँ। अभिभावक भनेको चाहिँ एउटा लट्ठी लिएर थर्काउने, पुलिसिङ टाइपको छ होइन। उसले त फेसिलिटेट गरिदिने, इनरिच गरिदिने, एम्पावर गरिदिने, त्यो एउटा त्यो प्रोलिफिक इन्भाइरोमेन्ट डिजाइन गरिदिने हो नि त। त्यो चाहिँ छैन। अनि खालि एकदमै त्यो टप डाउन उ गर्ने मात्रै होइन। अघि तपाईँले भन्नुभयो, अनि उसलाई रिसोर्सेस दिने, फेसिलिटेट गरिदिने होइन कि त्यो डेडलाइन सेट गर्ने अनि you have to meet that भनेर एकदमै त्यो प्युनिटिभ खालको अलिकति रिजिड हुन्छ नि। त्यो चाहिँ I think अब हाम्रो एउटा गरिबीको कारण पनि होला होइन। रिसोर्स कन्सट्रेन्ट भएपछि अब that is the easiest way होइन। किन तपाईँलाई अब रिसोर्स भयो भने, अलिकति अबन्डेन्स भयो भने you have flexibility mistake गर्नुको लागि होइन। तपाईँसँग अलिकति रिसोर्सेस हुन्छ, अलिकति एक्सप्लोरेसनको लागि तपाईँसँग स्पेस हुन्छ। त्यो रिसोर्स नभएर पनि हामी एकदमै त्यो हार्सनेस हुन्छ नि, हाम्रो एउटा त हार्सनेस आएको होला, के भने हाम्रो वर्किङ मोडालिटीमा होइन। त्यो एउटा त्यो छँदैछ। त्यो चाहिँ म I again connect to हाम्रो राज्यले एउटा मोडल गर्ने हो नि त। अभिभावक भनेको के हो होइन? राज्यबाट तपाईँको एउटा संस्थाले त्यो सिक्छ, संस्थाबाट इन्स्टिट्युसन, फ्यामिली, त्यसरी हुन्छ नि। फ्यामिलीबाट एउटा राज्य बन्यो, राज्यबाट फ्यामिली बन्छ नि त। त्यो हाम्रो राज्य चाहिँ अब सुरुदेखि नै हुन्छ नि त्यो एकदमै त्यो एक्सट्र्याक्टिभ, अप्रेसिभ भएर हाम्रो त्यो हामीले पावरलाई, अथोरिटीलाई होइन, what is authority होइन? अथोरिटी भनेको चाहिँ उसलाईबाट उसकोबाट हुन्छ नि एक्सट्र्याक्टिभ होइन। अथोरिटीको चाहिँ एकदम एक्सट्र्याक्टिभ माइन्डसेट भयो कि फेसिलिटेटिभ भन्दा होइन। त्यो सबै कुराहरूले गर्दा हाम्रो एकदमै त्यो कुराहरू हुन्छ नि, यतातिर ढल्किनु पनि यतातिर ढल्किया जस्तो लाग्छ कि मलाई चाहिँ।
I totally agree. मैले लामो समय आफूले पढेको पनि पब्लिक एडमिनिस्ट्रेसन, लामो समय पब्लिक एडमिनिस्ट्रेसन पढाएँ त्रिभुवन युनिभर्सिटीमा होइन। नेपालको look at the bureaucracy, hierarchical के। मैले आजसम्म बुझेको छैन कि यो खरिदार, नायब सुब्बा, शाखा अधिकृत, उपसचिव, मैले सिरियसली भनौँ, शाखा अधिकृत, उपसचिव र सहसचिव कामको डिफ्रेन्स के हो भनेर बुझेको छैन क्या होइन। किन चाहिने एउटाले फाइल टिप्पणी लेखेर अर्कोमा बुझाउनु पर्ने त्यो जरुरी छ र भने एउटा मान्छेले नै त्यो केपेबल मान्छेले उसैले ह्यान्डल गरे भइगयो नि होइन। त्यही अगेन त्यो मैले माथिबाट कन्ट्रोल गरिनँ भने तल खत्तम बनाउँछन् भन्ने जुन माइन्डसेट पोलिटिक्समा हेरौँ, एन्टायर उसमा, अनि एजुकेसनमा पनि एक्ज्याक्टली त्यही होइन।
हजुर, त्यही त।
मैले कन्ट्रोल गरिनँ भने त्यसले बदमासी गर्छ, चाहे त्यो हामीले विद्यार्थीलाई हेर्ने नजर होस्, चाहे टिचरलाई एडमिनिस्ट्रेटरले हेर्ने नजर होस् होइन। त्यो कन्ट्रोलिङ माइन्डसेटबाट फ्लरिस गर्नलाई होइन, क्रिएटिभिटी, इनोभेसन फ्लरिस गर्नलाई it's very very tough. त्यो भनौँ न उसबाटै एकचोटि फेरि हेर्दाखेरि नेपालले यदि त्यो मोडललाई एड्याप्ट गर्ने हो भने कसरी गर्न सकिला? अब अगेन लाइक
हजुर है, त्यसमा अगेन मैले अघि भनिहालेँ होइन, म त्यो भनेको एउटा स्मल होइन, एउटा इन्डाउमेन्ट भएको, एउटा हिस्टोरिकल लेगेसी भएको। अहिले नै पनि नयाँ लिबरल आर्ट्स कलेज युएसमै त्यसरी खोल्न गाह्रो छ होइन। किन एउटा सर्टेन अब युएसको एउटा तपाईँको उसको आफ्नो डेभलपमेन्टको एउटा अबन्डन्सको टाइममा सुरु भएको कुराहरू भयो, एउटा एम्बिसनको टाइममा होइन। अहिले त वी अब युएसमा you know all अब एजुकेसन डिपार्टमेन्टै अब गइरहेछ होइन, वाट अब उनीहरू आफै क्राइसिसमा छ। त्यही भएर हामीले ठ्याक्क त्यो गऱ्यो। त्यसको पनि अब किन युएसमा लिबरल आर्ट्स कलेज पनि एउटा क्राइसिसमा पनि छ एक तरिकाले भनौँ न होइन। अनि त्यसमा पनि एउटा चाहिँ उनीहरू एकदमै अलिकति एरिस्टोक्रेटिक भयो होइन, who can अब त्यो के अरे इन्टरनेसनल रिलेसन्स होइन, फिलोसफी कसले पढ्न सक्छ भन्दाखेरि त होइन, एउटा त्यसको क्लासको कुराहरू छ होइन। एउटा अब गरिबको बच्चाले होइन अब त्यो पढेर के गर्ने हुन्छ नि, हाम्रो आफ्नै इकोनोमिक रियालिटीहरू छ। त्यो भनेर त्यहाँबाट त्यो मोडल यहीँ कपी गरौँ भन्नु त अब त्यो मिल्ने कुरै भएन होइन। तर त्यहाँको राम्रो प्र्याक्टिसहरू के हो यहाँ होइन, मैले हेर्दाखेरि चाहिँ अब हाम्रो युनिभर्सिटी नेपालमा नि हामीले कुरा त्यही उठाएको, लिबरल आर्ट्स कलेज भने पनि it's not the replica of the युएसको liberal arts college होइन। अब साउथ एसियामा एक नेपालमा चाहिने कुरा भनेको मैले देख्दाखेरि चाहिँ अब हाम्रो लागि भनौँ न एउटा इकोनोमिक सेक्युरिटी होइन, इम्प्लोएबिलिटी पनि इम्पोर्टेन्ट कुरा भयो होइन। हामीसँग एकदमै स्किल्सहरू, कम्पिटेन्सहरू पनि डेभलप गर्नुपर्ने छ, त्यो पनि भइहाल्यो होइन। त्यो सँगसँगै हामीमा अब जुन एउटा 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 सेन्स अफ सर्भिस जुन हाम्रो नेपाली समाजको एउटा राम्रो भनौँ न, जसले हामीलाई ह्याप्पिनेस इन्डेक्समा त्यो हाम्रो मौलिकता भनौँ न, एउटा सेन्स अफ कम्युनिटी होइन, त्यो पनि नगुमाएर एउटा सेन्स अफ सर्भिस होइन। किन कति मैले देख्छु चाहिँ हाम्रो एक्चुअल एजुकेसन सिस्टमले चाहिँ त्यो चाहिँ भत्काइरहेको छ कि हाम्रो education system teaches us to be के अरे भेरी सेल्फिस के होइन, एकदमै कम्पिटेटिभ, सेल्फिस, पढ्ने हुन्छ नि, त्यो पढ्ने मान्छेले चाहिँ कुनामा पढिराख्ने, फ्यामिलीको रिसोर्स चाहिँ उता लगाइराख्नु पर्ने भनेर त्यो चाहिँ एकदमै antithetical to our culture ethos छ होइन, त्यो छ। र अर्को कुरा चाहिँ लिबरल आर्ट्स कलेजको जुन एउटा ब्रड बेस्ड वर्ल्ड भ्यू छ, एउटा होलिस्टिक होइन, एउटा युनिभर्सल वर्ल्ड भ्यू छ होइन, एक किसिमले त्यो खालको त्यसलाई इम्बाइब गरेर त्यो तिनटै लेभल भनौँ न, म चाहिँ अब इन्डिभिजुअल कम्पिटेन्सी होइन, जुन मार्केट इम्प्लोएबिलिटीको कुराहरू पनि इम्पोर्टेन्ट छ, सँगसँगै हाम्रो एउटा कम्युनिटी र नेसनल एउटा सेन्स अफ सर्भिस पनि इम्पोर्टेन्ट छ। र त्यो ब्रडर त्यो भनेर हामीले खालि ए देश विकास मात्रै गर्ने होइन, अब we are part of the global, यो ग्लोबल क्राइसिस त हाम्रो पनि इन्डिभिजुअल क्राइसिस हो नि त होइन। अब त्यो चाहिँ वर्ल्डको क्राइसिस चाहिँ अब अमेरिका युरोपले मात्रै सल्भ गर्छ, हामी चाहिँ हुन्छ नि हाम्रो बाटो मात्रै बनाउने होइन, त we are a part of the world नि त। त्यो लेभलको एउटा सेल्फ एस्टिम, एउटा ओनरसिप त हुनु पऱ्यो नि त होइन। त्यो खालको एउटा युनिभर्सल वर्ल्ड भ्यू पनि हामीले गर्नु पऱ्यो। त्यो तिनटै कुरालाई कसरी मिसाएर दिने हुन्छ नि, that is interesting जस्तो लाग्छ।
एकदमै राम्रो। यो लेभलको कन्भर्सेसनहरू पनि नेसन वाइड भनौँ न, सबै स्टेक होल्डर्स बसेर गफ चाहिँ भएको त्यति देखिँदैन नेपालमा, होइन? त्यो एउटा अर्को हाम्रो समस्या। म दुईवटा त्यसमा थट्सहरू, I mean क्वेसन्सहरू आइरहेको छ मेरो मनमा। एउटा एङ्गलबाट चाहिँ अगेन त्यो युनिभर्सिटी नेपालकै कन्भर्सेसनको टाइममा मलाई एउटा जहिले लागिराख्ने प्रश्न मैले सोधे पनि थिएँ, while we are only thinking about आलोचनात्मक चित्त, हामीले आजको दिनमा एम्प्लोएबिलिटी, इकोनोमिक भ्याल्यु पनि त जेनेरेट गर्नुपर्ने छ। त्यति बेला चाहिँ नि अब अहिले झन् टेक कम्पनीजहरू, टेक इन्डस्ट्री बढिरहेको बेलामा कम्पनीजहरूले हायर गर्दा चाहिँ कटिङ एज ठ्याक्क स्किल्स पनि खोजिरहेको हुन्छ, स्पेसली एन्ट्री लेभलमा। अब अहिले युनिभर्सिटिजहरूलाई च्यालेन्ज पनि त्यही छ जस्तो लाग्छ। साँच्चीकै हामीले राम्रो काम गर्ने भए चाहिँ नि एकातिर त्यो कटिङ एज स्किल्स पनि दिनु परेको छ गएर एटलिस्ट एन्ट्री लेभलको जब सुरु गर्नुको लागि। त्यहाँ धेरै थिङ्किङवाला मान्छे खोज्दैनन् उनीहरूले, होइन?
हजुर।
वेराज तर त्यहीँ त अड्किँदैन नि मान्छे त, होइन? ऊ त फेरि सिटिजन अफ the society पनि हो, मेम्बर अफ the community पनि हो, होइन? त्यही अरुणाचल कम्युनिटीको पनि मेम्बर हो, होइन? त्यसपछि फेरि माथि जाँदाखेरि त्यो higher order thinking and world society, त्यो हायर अर्डरको स्किल्सहरू पनि चाहिने। यो दुइटैको ब्यालेन्स गर्नु चाहिँ कतिको च्यालेन्जिङ छ भनेर मैले सोधा पनि थिएँ। So what is, how do you see it?
ए हजुर, अब यो मैले हेर्दा त मलाई कहिलेकाहीँ चाहिँ हामीले कस्तो लाग्छ भन्दाखेरि यो च्यालेन्जिङ भन्दा पनि हामी त्यो सेट हुन्छ नि एकदमै तपाईँको त्यो कम्पार्टमेन्टलाइज्ड वर्ल्ड भ्यूमा सेट भएर त्यो एकदमै फरक कुरा हो हुन्छ नि, हामीले त्यसलाई एकदमै त्यो त्यसरी हेरिदियौँ कि होइन। खासै त त्यो के हो र, अब मान्छे हो होइन, मान्छेको भोगाइ हो, तपाईँको निड्सहरू पनि होइन, अब सबै त तपाईँको निड्सहरू, तपाईँको पर्सेप्सनहरू त मैले भनौँ न तपाईँ बाटोमा हिँड्दा तपाईँले एउटा मात्र इन्फर्मेसन लिनु हुँदैन नि, तपाईँको मनमा त एक खालको मात्र होइन Economic security मात्र त आउँदैन नि त होइन।
Exactly, absolute.
इकोनोमिक सेक्युरिटी तपाईँलाई छ, एउटा इन्टेलेक्चुअल क्युरियोसिटी छ तपाईँको मनमा, एउटा हुन्छ नि के अरे एउटा ग्रेटिट्युड, एउटा वन्डर होइन, एउटा त्यो स्पिरिचुअल इन्स्टिङ्क्ट पनि होला होइन। हामीमा त हाम्रोमा बाहेक सबै सिस्टमहरू भनौँ न, हाम्रो सिस्टममा होइन यति धेरै कम्प्लेक्स सिस्टमहरू यसरी मिलेर बसेको छ। हाम्रो सोसाइटी अलरेडी कम्प्लेक्स छ होइन, फ्यामिली यति कम्प्लेक्सिटी छ, सो कम्प्लेक्सिटी होलिस्टिक कुराहरू त अलरेडी हाम्रो रियालिटी हो होइन। हामीले चाहिँ फेरि त्यसलाई विश्लेषण गर्ने नाममा विश्लेषण गर्न सजिलोको लागि हाम्रो टुल र फ्रेमवर्कमा फिट हुनको लागि हामीले त्यो आर्टिफिसियल कम्पार्टमेन्टलाइज गरौँ भने जस्तो लाग्छ कि होइन, जुन चाहिँ तपाईँको इन्डस्ट्रियल रिभोल्युसनको निड थियो होइन। So whatever this experimentation happen in our education system, त्यो चाहिँ आर्टिफिसियल हो कि, त्यो चाहिँ इम्पोज हो होइन, that is not natural कि। सो अनि
त्यही भएर एजुकेसन चाहिँ नि सोसाइटीमै भइदिए पो हुन्थ्यो त, एक ठाउँमा थुनेर राखेर।
हजुर त्यो that's why मान्छेहरूलाई हुन्छ नि हाम्रो कतिजना अब स्टुडेन्टहरूलाई क्लासरुम गाह्रो हुने, एजुकेसन कतिको लागि ट्रमेटिक हुने होइन, किन एजुकेसन त एकदम नेचुरल, किनभने मान्छेमा सिक्न खोज्ने सिक्ने त त्यो नेचुरल इन्स्टिङ्क्ट हो नि त।
एक्ज्याक्टली, एब्सोल्युटली, एब्सोल्युटली हो। त्यो नेचुरल इन्स्टिङ्क्टमा टेक्नु पर्नेमा हामीले आर्टिफिसियल ल्याब क्रिएट गऱ्यौँ क्या, होइन?
त्यो एकदमै अप्रेसिभ भएर एक्ज्याक्टली त्यो एकदमै त्यो तपाईँको हाम्रो नेचुरल ह्युमन इन्स्टिङ्क्टमा त्यो आर्टिफिसियली गरेको कुरा भयो होइन। तर त्यो भन्दा भन्दै ए मान्छेलाई जे मन लाग्छ त्यही गर होइन, अब आज त्यो पनि त्यस्तो पनि होइन, we need some structure, हामीलाई सर्टेन डिसिप्लिन, एउटा त्यो अर्गनाइजेसन चाहिन्छ होइन।
अर्गनाइज तरिकाले।
But that has to be के भन्ने हार्मोनाइज तरिकाले जानु पऱ्यो कि, किन अहिले हाम्रो वर्ल्डमा यति प्रब्लम किन छ भन्दा यो क्यापिटलिस्टिक अर्डरले एउटा आर्टिफिसियल स्ट्रक्चरलाई चाहिँ नेचुरल हो भनिदिएको छ नि त। So we are seeing this very disharmony कि। सो त्यो भएर हामीले जुन हाम्रो इकोनोमिक सिस्टम होइन, एजुकेसन सिस्टम, हाम्रो बायोलोजिकल सिस्टम अनि हाम्रो साइकोलोजिकल सिस्टम होइन, हाम्रो इकोलोजिकल सिस्टम, त्यो सबै सिस्टमलाई चाहिँ हार्मोनाइज गरेर होलिस्टिक तरिकाले एउटा त्यो बगेको हुन्छ नि, त्यो सलल बग्नु पर्नेमा हामी चाहिँ त्यो टुक्राएर टुक्राएर this is disjointed कि।
हो, त्यो के अरे हार्मोनी हुनुपर्ने, क्याकोफोनी के भन्छ नि, होइन?
त्यो एकदमै त्यो फ्रेगमेन्टेसन हामीले क्रिएट गऱ्यौँ कि। Exactly, we are artificially creating this disharmony. अनि हामीलाई अहिले खास गरी गाह्रो भएको चाहिँ अब त्यो गर्न गाह्रो भन्दा पनि we are trained, we are conditioned not to see things that way के, होइन? फेरि हामीले रिअलाइनमेन्ट चाहियो भन्ने जस्तो लाग्छ क्या मलाई।
एब्सोल्युटली, म टोटली अग्री गर्छु। अघि यो अगेन भेरी वेल पुट कि नेपालमा याद गरेको छ भने if you have like noticed two three things, म इन्स्टेन्स भन्छु, होइन? एउटा चाहिँ नि यो पढे लेख्या भर्सेस नपढे लेख्या भन्ने डिस्टिङसन खुब नेपालमा आइरहेछ नि। सायद हामीले सोसाइटीभन्दा कम्प्लिटली अर्को टाइपको क्रिएट गर्दा भएर पढेकोहरूकोमा जुन एरोगेन्स र सेल्फिसनेस, होइन, त्यो बढेको, अनि सोसाइटीसँग म डिस्कनेक्टेड भएको, I'm aloof भन्ने खालको फिलिङ चाहिँ नै बढाइदिएको जस्तो लाग्दैन?
हजुर, त्यो एकदम है। अघि मैले भनिहालेँ, अमर्त्य सेनले पनि लेख्नु भएको छ कन्ट्री अफ फर्स्ट बोइज भनेर, होइन? त्यो अब हाम्रो साउथ एसियाको एउटा हाम्रो अलिक कल्चर भनेको यो वर्ल्ड वाइड हो, साउथ एसियामा त्यो झन् हुन्छ नि एकदमै अझ डिस्टिङ्क्ट भएर जान्छ, होइन? अब हाम्रो कोलोनियलिजमको पनि हो, ह्युमन नेचर पनि हो, अनि हाम्रो अब अलिकति जात व्यवस्थाको कुराहरू पनि होला, होइन? त्यो सबै कुराहरूले गर्दा हामीले अलिकति त्यो, अनि म आफैले पनि स्पेसल अझ पढ्न जान्ने भनेपछि चाहिँ एकदमै हुन्छ नि, यो चाहिँ पढ्ने मात्र हो, काम गर्ने होइन, उसले भाँडा माझ्ने होइन।
म यहाँ थपिहाल्छु, एउटा एकदम इन्ट्रेस्टिङ जोक छ कि म त पढे लेखेको मान्छे, नपढाएको कुरा जान्दिनँ भने।
एक्ज्याक्टली, हजुर हजुर, त्यही त। अनि त्यो अनि हामीले नै पढाइलाई चाहिँ हामीले हाम्रो सोसाइटी, होइन, हाम्रो लिभड, हाम्रो के भन्ने लाइफबाट एकदमै त्यो यसरी त्यो डिसजोइन्टेड गरेर हेऱ्यौँ कि, अनि that is like अब कहिले सोच्दा that is very absurd के है।
एक्ज्याक्टली, एब्सोल्युटली। पोलिटिक्समा पनि त्यही गफ भइरहेको छ नि अहिले, पढे लेखा मात्रै चाहिन्छ। म चाहिँ फेरि त्यसको साँच्ची नै अनेस्टली भन्दा I'm dead against पढे लेखा भनेर यो जुन हामीले क्रिएट गरेको डिग्री हासिल गरेलाई मात्रै पढे लेखा मान्यौँ भने त्यो चाहिँ अलिकति डेमोक्रेटिक सोसाइटीको भ्यालुज अन्तर्गत चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। It has to be inclusive नि, होइन?
हजुर, त्यही त, एक्ज्याक्टली, हजुर
Just because I don't have a degree म चाहिँ त्यहाँ इन्क्लुड नहुनुपर्ने भन्ने त होइन कि there are other parameters जहाँनिर चाहिँ पिपुलले चुन्ने भने अब पढे लेखालाई नै त्यो एलिजिबिलिटीको क्राइटेरिया बनाउने भन्ने कुरा म चाहिँ सहमत छैन।
हजुर हजुर।
Do you have any?
अब त्यही त, अब यसमा अब कुनै कुनै टास्क स्पेसिफिक होला नि, लाइक तपाईँले भन्नु न, अब सर्जरी गर्नु पऱ्यो, होइन?
नै पोलिटिक्समा मैले अझै स्पेसली कन्टेक्समा।
ए हजुर हजुर, त्यही त, पोलिटिक्स तपाईँले भने जस्तै अब त्यो चाहिँ किनभने त्यो त अब एकदमै समाजसँग डिसिसन मेकिङ, होइन?
एक्ज्याक्टली,
अनि हाम्रो त्यो अब इन्फेरियोरिटी कम्प्लेक्स पनि होला, होइन?
एक्ज्याक्टली
अनि हाम्रो त्यो एजुकेसन अलिक हाम्रो सोसाइटीमा पछि आएर पनि होला, होइन?
होला।
अनि त्यो अब एजुकेसन भने स्कुलमा अब भनौँ न, अब म पहिला किन त टाई लाउनु पऱ्यो हुन्छ नि, स्कुल जान्छ टाई लाएर जाने हुन्छ नि, अब त्यो you know what I mean?
Exactly, I hate it, I hate it
अनि boarding स्कुलमा फेरि टाई लगाउने, सरकारीमा होइन। त्यो पढाइलाई हामीले कस्तो के एकदमै त्यो
absolutely. एकदमै राम्रो कुरा, म पनि छक्कै पर्छु कि छक्कै, एकदमै छक्क पर्छु, होइन?
हजुर
सर्टेन चिजहरूलाई, प्यारामिटर्सलाई यस्तो समय हो कि टाई लाउने, अङ्ग्रेजी बोल्ने, होइन, नेपाली बोल्दा फाइनै तिर्नुपर्ने, होइन, समाजबाट त्यो हुन्छ नि कस्तो क्लास क्रिएट गरेको जस्तो, होइन?
हजुर
त्यो असिमिलेट हुनुपर्ने, त्यही अगेन हार्मोनियस हुनुपर्नेमा डिसहार्मोनी, कन्फ्लिक्ट चाहिँ क्रिएट गरिराखेको, होइन? अनि डिग्रीलाई एकातिर फेरि कति कन्ट्राडिक्सन छ क्या, जो मान्छेहरू डिग्री लिएर मात्र हुँदैन भनेर हुन्छ, तर उसले आफ्नै परिचयमा सबसे ठुलो आफ्नो टाइटललाई नै, डिग्रीलाई नै सबसे बढी हाइलाइट गरेर म त यस्तो ठाउँमा पढाएँ, उस्तो ठाउँमा पढाएँ भनेर भन्ने, होइन? अनि मैले एक ठाउँ भनेको थिएँ कि पढे लेखा मात्रै मान्छेलाई त्यसले नपढायो भनेर यदि नपढायो भने न डिग्री लिएको मान्छेलाई हेप्ने भए मोस्ट अफ असको हाम्रो बा आमा, हजुरआमा हजुरबा त साँच्चीकै डिग्री लिनुभएको छ नि। हजुरबा हजुरआमा र मेरो आमा बाप्रति नै कम्प्लिटली डिसरेस्पेक्ट हो नि त्यो भने त। तर जरुरी छ त, उहाँहरूले त कति कुराहरू त गर्नु नै भएको छ भन्ने कुराहरू। So I think very limited पर्सपेक्टिभबाट हेऱ्यौँ कि जस्तो पनि लाग्छ। सो एनिवे, यो कुराहरू त जति गरे यस्तै नै हो। बट then अब अलिकति गियर चेन्ज गरेर टेक्नोलोजीतर्फ पनि जानु पऱ्यो, होइन?
हजुर।
त्योभन्दा पहिला अलिकति ग्लोबल ट्रेन्ड्सहरू कता छ त? सो अमेरिकामा 2 इयर्स बस्दा, of course, like we discussed about the liberal arts model, but then what are other trends that you have seen, specially यो हायर एजुकेसनमा ग्लोबल ट्रेन्ड्स चाहिँ कस्तो छ?
हायर एजुकेसनमा अहिले त्यही हो है, एउटा अहिले एकदमै धेरै अब डिबेट हुन्छ नि, अब जुन यो पोलिटिकल अब भनौँ न एजुकेसन भन्दा पनि कल्चरल इस्युजमा, होइन? अब यो सोसल जस्टिसको कुराहरू, होइन, डाइभर्सिटी एन्ड इन्क्लुजनको कुराहरू, होइन, त्यो कुराहरू एकदमै प्रखर रूपमा बढ्दै गएको थियो, त्यसको ब्याकल्यास पनि आयो, होइन? अब त्यसमा चाहिँ अब कहिलेकाहीँ अब त्यो कुरा उठाउनेहरूले पनि कहिलेकाहीँ अब ढङ्ग पुऱ्याएर जहिले पनि ढङ्ग पुऱ्याएर उठाएन पनि होला, होइन। अनि एउटा तपाईँ जुन एउटा मैले देखेको चाहिँ एकदमै क्याम्पसहरूमा एउटा वार जोन जस्तो, होइन, त्यो एकदमै छ, होइन। त्यसमा पनि मैले चाहिँ अब मैले देख्दाखेरि चाहिँ, होइन, यसमा अब यो एकदमै नयाँ इभल्भिङ टपिक भएको कारणले गर्दाखेरि चाहिँ यसमा अझ we need more conversation around it, होइन, जस्तो लाग्छ। त्यो एउटा एकदमै कन्फ्लिक्टको इस्यु भइरहेको थियो। अरू कुराहरू त अब युएसमा पनि एउटा के डर छ भन्दाखेरि अब जुन यो उहरू रिजल्ट आउँदाखेरि अब they are very scared of China in East Asia, होइन। उनीहरू म्याथ एजुकेसनमा, उनीहरू टेक्नोलोजी एजुकेसनमा कति अगाडि छ, होइन। युएसको तपाईँले भन्नुभयो भने अब मेबी म गएको Mount Holyoke College is one of the exemplary institution, but तपाईँले त्यहाँको public education specially high school हेऱ्यो भने चाहिँ त्यो एकदम धराशायी नै छ कि है।
Yeah, I know, I know.
त्यो पनि एकदमै तपाईँको अब it's very under resource school, अब फर्स्ट वर्ल्ड कन्ट्री भन्नु पनि लाज लाग्ने स्थितिमा छ, होइन। जहाँ तपाईँको अब एफ्लुएन्ट नेबरहुड छ भने तपाईँको एकदमै राम्रो, होइन, तपाईँको पुवर नेबरहुडमा चाहिँ एकदमै त्यो छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अब युएसमा अब जुन अब त्यो एजुकेसनको बेस विक भएर गइरहेको छ नि, स्पेसली तपाईँको अब एकदमै यो राइट विङ ब्याकल्यासले गर्दाखेरि, होइन। अब अहिले देखिहाल्नुभयो अब एजुकेसन डिपार्टमेन्टलाई नै, होइन, अब त्यो उ गरिदिने खालको डिसमेन्टल गरिदिने कुराहरू आएको छ। सो तर एट the same time अब हायर एजुकेसनमा चाहिँ युएस स्टिल अब त्यहाँको जुन रिसर्चको कुराहरू छ, होइन, त्यो कुराहरू त स्टिल राम्रै छ। तर अब अहिले जुन कोलम्बिया युनिभर्सिटीको कुरा आयो, होइन, अब ट्रम्पको अगाडि उसले नतमस्तक भयो, होइन। अब त्यो हुँदै जाने हो भने चाहिँ I don't know, US is heading to एउटा क्राइसिसमा चाहिँ गइरहेछ है।
अब एआईको एक्सपर्ट पनि भएको कारणले गर्दा अलिकति अनि यो एआईको टुल्सहरूले हायर एजुकेसनमा कस्तो खालको अपर्च्युनिटिज र च्यालेन्जेस ल्याएको छ जस्तो?
है। यसमा चाहिँ अब ठ्याक्क म पढाउँदै गर्दा जुन हुन्छ नि, अब एआई भनेर मैले त अब पिएचडी रिसर्च नै how to use AI in education भनेर मैले intelligent tutoring system, intelligent games गरेको, होइन। तर अब अहिले एआई चाहिँ के भन्छ, स्पेसली यो अब I think म 2022मा गएको त्यहीको इयरको एन्डतिर, होइन, अब च्याट जिपिटीको जुन एउटा एकदम म्यासिभ युसेज आयो नि, जेनेरेटिभ एआई आयो नि, होइन।
Oh, absolutely.
सो एआई पनि हामीले there's AI and there's generative AI, होइन।
Generative AI.
अब पहिलाको एआई चाहिँ तपाईँको अब कम्पनीजहरूले, होइन, अरूहरूले गर्थ्यो भने अब जेनेरेटिभ एआई त अब प्रत्येक कन्ज्युमरको हात हातमा आएको छ, होइन। मैले हेर्दाखेरि चाहिँ अब एआईको there is a lot of potential, होइन, स्पेसली ग्लोबल साउथ जस्तो कन्ट्रीमा रिसोर्समा भएको भनेर एकदमै एआईको युजले जुन क्वालिटी एजुकेसन, होइन, जुन अघि मैले भनेँ नि, अब एउटा टिचरले अब हामीले त नेपालमा we can't afford to have 10जना 12जना class गर्न सक्दैनौँ, होइन। त्यो क्वान्टिटी र क्वालिटीलाई कसरी ब्यालेन्स गर्ने भन्दा एआईको जुन एउटा एड्याप्टिभ लर्निङहरू छ, त्यो कुराहरूले त एकदमै धेरै त्यसको, होइन, बेनिफिटहरू छ नि त, होइन, जुन चाहिँ अझ हामीले रियलाइज गर्न सकेको छैनौँ। तर त्यो भन्दै गर्दा स्पेसली जेनेरेटिभ एआईको जुन आएको छ त्यसमा चाहिँ मैले I see both the opportunity and challenges, होइन। अब मैले 3 सेमेस्टर मसिन लर्निङ पढाएँ अनि तिनै semester I to revamp my course so much कि because so much is happening, होइन।
है, exact
अनि हाम्रो उता चाहिँ फेरि कस्तो हुन्छ, यहाँ भन्दा पनि अब टेक होम एक्जाम, होइन, अब सेल्फ स्केड्युल एक्जामहरू हुन्छ, होइन। अब they have AI है, अनि I had to create this AI policy कि अब असाइनमेन्टहरूलाई कसरी गर्ने, एक्जामलाई कसरी गर्ने भनेर टिचरहरूलाई पनि गाह्रो छ कि अब कसरी हुन्छ नि, अब त्यो छ। अनि एउटा मैले एकदमै ठुलो अब अफकोर्स अब एआईले कसरी हेल्प गर्न सक्छ त हामीले थाहा नै छ, तर मैले एउटा एकदमै धेरै च्यालेन्ज देखेको चाहिँ एआईको ओभर रिलायन्सले गर्दा हाम्रो जुन मेटाकग्निटिभ स्किल्स हुन्छ नि, that is going to be त्यसमा चाहिँ अब ह्रास आउन सक्छ कि, होइन।
exactly.
जस्तै भन्छौँ नि अब हामीले अब टाइपिङ गरेर हामीले ह्यान्डराइटिङ हामीले गर्न आएन, अब that is a loss. अब तर त्यो बिङ ह्युमननेसको चाहिँ कति लस हो त, होइन। अब मान्छेले ह्यान्डराइटिङ गरेको त कति उमा भयो नि त। अब हामीले अब के अरे गुगल म्याप भएपछि चाहिँ मान्छेले डिरेक्सन आएन, होइन।
सम्झनै छोड्यो।
अब त्यसले गर्दा ठिकै छ, अब वाइल्ड विल्डरनेसमा त काम लाग्छ, अब अहिले त हाम्रो जीवन चलि नै रहेको छ भन्ने भयो। तर जुन तपाईँ जेनेरेटिभ एआईमा तपाईँले रिलाय गरेर तपाईँले एउटा सेन्टेन्स कन्स्ट्रक्ट गर्नको लागि, होइन, एउटा कोहरेन्ट एउटा थट कन्स्ट्रक्ट गर्नको लागि पनि तपाईँले आउटसोर्स गर्नुभयो भने, होइन, then तपाईँको एउटा ह्युमन बिइङको जुन एउटा कम्युनिकेसन स्किल, होइन, एउटा क्रिटिकल थिङ्किङ स्किल, एउटा कोहेजिभ थिङ्किङ, होइन, त्यो चाहिँ तपाईँले अब हरायो भने चाहिँ, होइन, So it's a very big एउटा स्टडी पनि आएको छ है बाई the way, अब जेनेरेटिभ एआईमा धेरै रिलाइ गऱ्यो भने चाहिँ यो मेटाकग्निटिभ स्किल्सहरू चाहिँ हुन्छ भनेर।
हो, अस्ति मेरो कलिग उमेशले पनि सेयर गर्दै थियो।
Yeah, exactly, and that is very alarming है। अनि यसमा म के थप्न चाहन्छु भन्दाखेरि हामीले डिजिटल डिभाइड, डिजिटल डिभाइड भनेर मैले 2008मा मेरो पिएचडी सुरु गरेको, त्यतिखेर डिजिटल डिभाइड भनेको चाहिँ having access to technology and not having access to technology। अबको नयाँ वर्ल्डको डिजिटल डिभाइड चाहिँ के छ भन्दाखेरि having access on the knowledge how to use technology and not having access to the knowledge how to use technology कि। अनि मलाई चाहिँ एउटा स्याड लाग्ने कुरा चाहिँ के भन्दाखेरि हामी चाहिँ पहिला नेपाल जस्तो कन्ट्रीहरू टेक्नोलोजीमा एक्सेस नभए पछाडि पऱ्यौँ, अब चाहिँ टेक्नोलोजीसँग एक्सेस, टेक्नोलोजी युज गर्न नजाने पछि पर्न सक्छौँ कि।
नजानेर, exactly.
So that is very alarming.
र स्टिल फेरि त्यो पुरानो डिभाइड पनि अझै बाँकी छ होला, किनभने कतिवटा स्कुल्स र उहरूको भनौँ न विद्यार्थीहरू, टिचर्सको हातमा अझै पनि त्यो इन्टरनेटको एक्सेस र स्मार्टफोनको एक्सेस, कम्प्युटरको एक्सेस छ भन्ने कुरा अझै पनि चुनौतीपूर्णै छ होला हाम्रो।
हजुर, अनि डेफिनेटली त्यो त छँदैछ, त्यो एउटा लेयरमा भयो होइन।
एक्ज्याक्टली, अर्को लेयर थपियो।
तर अब अहिले चाहिँ बिस्तारै अब हाम्रो जुन अब पहिला त्यो एक्सेस नभएको मान्छेहरू जहिले अहिले बाहिर विदेशमा गएर पैसा कमाएर होइन, अब अलिकति कम्प्युटर नभए पनि स्मार्टफोन एउटा घरमा प्रोभाइड गर्न सक्नुहुन्छ, उहाँहरूको लागि पनि के छ भन्दाखेरि अब त्यो अर्को लेयरमा हुन्छ नि, त्यो फोन नहुनेको त आफ्नै त्यो छँदैछ, त्यो फोन भएर चाहिँ त्यो फोन त्यो गर्दा एक्ज्याक्टली।
एक्ज्याक्टली, राइट युज गर्नु नसकेपछि।
अनि त्यो पेरेन्ट्सहरूलाई पनि they don't know how to अब होइन बच्चालाई फोन कसरी दिने उनीहरूलाई पनि थाहा छैन है।
अर्को एउटा मलाई ठ्याक्क लागेको छैन, अब जस्तो यो एआईको जुन म्यासिभ डेभलपमेन्ट भइसकेपछि, स्पेसली त्यही जेनेरेटिभ एआईको, हामीले टिचिङ प्यारागोजिसमा कतिको एड्याप्ट गर्नुपर्छ जस्तो लाग्छ र कसरी गर्ने?
Oh my God, that is going to be massive challenge है। बिचरा टिचरहरूलाई पनि दुःखै रहेछ,
हो,
के मात्र गर्ने भने जस्तो होइन।
राम्रो टिचरलाई हो।
एक्ज्याक्टली होइन। अब एक तरिकाले अब टिचरलाई सजिलो पनि छ होइन करिकुलम डिजाइन गर्नुमा। मैले पनि I use AI to design my curriculum होइन, त्यो हिसाबले एउटा एज अ टुलको रूपमा त्यसले इक्विप पनि गरेको छ होइन। स्पेसली अब हामी चाहिँ ग्लोबल साउथको मान्छेलाई मैले नै पनि मेरो पनि त्यो ल्याङ्ग्वेज गर्दा ग्रामरहरू बिग्रिन्छ होइन, मेरो अब प्रिपोजिसन्सहरूको होइन, अब त्यो द कहाँ युज गर्ने, अ कहाँ युज गर्ने होइन, अनि I use the help of AI होइन, which is good होइन।
हो, एक्ज्याक्टली।
अब तर एट the same time टिचरले अब स्टुडेन्टहरूले त्यसमा रिलाइ गर्यो भने अब अहिले चाहिँ कति अब एआई डिटेक्सन टुल भन्छ, त्यो चाहिँ अब युज गर्न हामीलाई चाहिँ कलेजमै डिटरै गरेको थियो, because that's not perfect होइन। अनि कहिलेकाहीँ तपाईँले एउटा नियम छ नि होइन, अब तपाईँको इनोसेन्टलाई पनिस गर्नुभयो भने त झन् हुन्छ, so those are not perfect. त्यही भएर टिचरलाई पनि अब कसरी नेभिगेट गर्ने, फेरि आफैले पनि होइन त्यो टुल पनि अब कहिलेकाहीँ टिचरले पनि अब के भन्ने इरेस्पोन्सिबल युज गर्यो भने the teacher might be teaching the wrong stuff होइन, त्यो छँदैछ आफूलाई।
फेरि यति धेरै डेभलप भइरहेको हुँदो रहेछ, एउटा यसो थाहा पायो भने नि फेरि अर्को, फेरि अर्को, होइन?
हजुर, त्यो आफैले टिचर आफैले त्यो एआई कसरी युज गर्ने एउटा च्यालेन्ज छ। अनि आफ्नो स्टुडेन्टलाई अब युज नगर पनि भन्न मिल्दैन, युज कसरी गर्ने, अब रेस्पोन्सिबल युज के हो होइन।
एक्ज्याक्टली।
अनि स्टुडेन्टलाई पनि अब there so much exciting things happening, उसले किन त्यो पढाइमा ध्यान दियोस् भन्ने पनि त्यो छ, जुन अटेन्सन हाइज्याकिङको कुराहरू छ होइन। अनि यसमा चाहिँ अब oh my God, I sound so pessimistic है, तर त्यो कम्प्लेक्सिटीको तपाईँको लेभल यति मल्टिडिमेन्सनल भएर गएको छ होइन। अब यसमा एउटा इन्डिभिजुअल टिचरले मात्र गर्न सक्दैन, एउटा स्कुलको प्रिन्सिपलले मात्र गर्न सक्दैन, नेपालले मात्र गर्न सक्दैन, युएसले मात्र गर्नु, we really need this very global conversation कि है। एउटा चाहिँ हामीले एउटा ग्लोबल फ्रेमवर्क, ग्लोबल गाइडलाइनै चाहिने बेला भएको छ कि यो इन्डिभिजुअलले यो त्यो गर्नै नसक्ने, नेभिगेटै गर्न नसक्ने कम्प्लेक्सिटी बढाएको छ कि।
मलाई खालि लागेको डिरेक्सन चाहिँ हेर्दाखेरि नेपालको एजुकेसनमा पनि अलरेडी थिङ्किङ र डुइङ ल्याकिङ थियो, होइन?
हजुर हजुर
थिङ्किङ चाहिँ अघि as you said, like critical thinking, कसरी सोच्ने, सोच्नलाई बढी प्रेरित गर्यो भने नै लर्निङ हुने हो, होइन? अब झन् एआईले झन् थिङ्किङलाई डामाडोल गरिदियो भन्ने छँदैछ। अलरेडी हाम्रो ल्याकिङ थियो, झन् एआई आइसकेपछि छ नै त्यसले त तुरुन्तै उसैले सोचिदिने भयो, आउटसोर्स गर्ने भयो थिङ्किङलाई पनि, होइन?
हजुर
सो डुइङ पार्ट त हाम्रो अलरेडी कमजोरै थियो। सो मेबी लाइक अब पेडागोजिकल इनोभेसन गर्दा चाहिँ सोच्ने चिजलाई विदाउट एआई कसरी सोच्नेतिर सकिन्छ र कसरी ह्यान्ड्स अन बनाउन सकिन्छ हाम्रो पेडागोजीलाई भन्नेतिर जान सक्यो भने चाहिँ केही न केही हुन्थ्यो कि भन्ने लाग्छ।
हजुर, यसमा चाहिँ त्यो अघि हामीले भने जस्तै एकदमै हाम्रो फोकस भनेको चाहिँ अब कन्टेन्ट त छँदैछ, मेटाकग्निटिभ स्किल्समै हामीले फोकस गर्नु पऱ्यो होइन।
Exactly, absolutely
मेटाकग्निसनमा मेरो पिएचडी रिसर्च पनि थियो होइन, कग्निसन, मेटाकग्निसन र एफेक्ट भनेको इमोसन्स होइन। अहिले हामीलाई चाहिने भनेको थिङ्किङ होइन, अब तपाईँको इन्टलेक्चुअल एजिलिटीको कुरा होइन, त्यसको फ्लेक्सिबिलिटीको कुराहरू छ, सेल्फ अवेरनेसको कुराहरू छ होइन, अब कसरी अब सेल्फ रेगुलेसनको कुरा छ होइन।
right,
एकदमै there is अब अहिलेको गर्दाखेरि यति धेरै अब तपाईँको इमोसन हुन्छ नि, इमोसनल रेगुलेसन होइन, तपाईँको कग्निसन र इमोसनल रेगुलेसन दुइटै क्या, त्यसलाई कसरी म्यानेज गर्ने, सेल्फ म्यानेजमेन्टको कुराहरू भयो होइन। Those meta skills, meta thinking होइन, त्यो it's very crucial होइन। अनि अब हामीले नेपालमा त अब त्यो लेभलमा हामीले सोच्दै सोच्दैनौँ होइन, हामी त धेरै अब नलेजमा हामी अलिकति हाम्रो रिजिड हुन्छ नि त, त्यो खालको अब त्यो कन्भर्सेसन त्यहाँ सिफ्ट गर्नुपर्ने छ कि।
अर्को मलाई लाग्यो चाहिँ नि ठ्याक्कै फेरि over development of like technology fatigue पनि छ नि एक हिसाबले।
हजुर
मान्छे त फेरि मान्छे नै हो at the end of the day।
हजुर,
त्यही भएर त्यो कम्युनिटी नेचरसँग हामीले कति बढी अन्तर्घुलन गर्ने सो that यो टेक्नोलोजी फटिगबाट अलिकति टाढा पनि होइन।
no that's so, oh my god है। सो अब मैले तपाईँलाई भन्दै गर्दा एकदमै मेरो हिपोक्रिटिकल आन्सर हुन्छ, त्यो मैले पनि गर्न जरुरी छ होइन। I'm always like एकदमै इन्फर्मेसन ओभरलोड भएर होइन, मेरो त I think I have information addiction होइन, यो पनि बुझ्नुपर्छ, यो पनि बुझ्नु, I'm also guilty for that. तर तपाईँले भनेको जस्तो तर म आफै पनि फिल गर्छु एक किसिमको त मेरो एङ्जाइटी पहिलाको भन्दा बढेको छ कि, because I feel like अब एआईमा पनि के के भइरहेको छ, यो के भइरहेको छ, यो गर्दा यो छुटेको भनेको छ नि। I think we are going through that होइन। अनि किनभने हामी त फरमोस्ट हामी त बायोलोजिकल क्रिएचर हो नि त होइन, we are not machines, we are biological creature होइन।
Exactly, absolutely,
हामीले त्यो हाम्रो रियालिटी बुझ्नु पऱ्यो नि त।
absolutely,
अनि हामी नेचर यो त माटोबाट निस्केको कुरा हो नि त हामी होइन, our connection to the माटो होइन, our connection to the nature होइन।
exactly, part of the nature हो नि।
कति स्टडी आएको छ कि नेचरको तपाईँले नेचरमा गएको त बेनिफिट छँदैछ, नेचरको इमेजले पनि तपाईँलाई त्यो काम हुन सघाउँछ अरे कि होइन। अनि नेचर भयो, अनि अर्को कुरा चाहिँ कम्युनिटी भयो होइन। किनभने अब भनौँ न मान्छे जन्मिँदाखेरि how fragile we are right होइन, हाम्रो कति फर्मेटिभ इयर्सहरू कति फ्रजिलिटीमा भनौँ त होइन, जन्मिँदाखेरि कति त्यो त हाम्रो साइकोलोजिकल फ्रजिलिटी छ नि त। अनि यहाँ चाहिँ म चाहिँ कस्तो हाम्रो अहिले विकासक्रम चाहिँ एकदमै त्यो नमिलेको नत हुन्छ नि तपाईँको, हाम्रो एक लेभलको टेक्नोलोजिकल डेभलपमेन्ट, हाम्रो एम्बिसन्सहरू चाहिँ अब मार्समै पुग्ने होइन, अब ट्रान्सह्युमन हुने, अब यो बायोलोजिकल बडीलाई नै ट्रान्सेन्ड गर्ने त्यो खालको पुगेको छ होइन। तर हाम्रो साइकोलोजिकल मेकअप त होइन, अब look at Trump and Elon Musk right, underneath they are scared little infants होइन। अनि हामी चाहिँ त्यो इन्फन्टले चाहिँ तपाईँको मसिन चलाइरहेको त्यो हुन्छ नि, त्यो ट्याङ्कर र इन्फन्टको त्यो फ्रेजिलिटी त्योमा अब हुन्छ नि, अनि that is creating all this के भन्यो यो।
एब्सोल्युटली, कम्प्लेक्सिटी नै हो।
हजुर
सो अब टुवर्ड्स the and अलिकति यसलाई समराइज गरेर आजको दिनबाट हामीले सोच्नु पर्यो नेपालको हायर एजुकेसनलाई भने 1 2 3 कस्तो कस्तो कुरालाई सोचेर अगाडि बढ्नु पर्ला भनेर।
हजुर हजुर है। अहिले हामीले यो कुरा गरिहाल्यो, मैले चाहिँ अब हायर एजुकेसनलाई हामीले एजुकेसन मात्र नभनेर एजुकेसन चाहिँ कहाँ सिचुएट भएको छ त होइन, त्यो कन्टेक्स्ट होइन।
एब्सोल्युटली,
एजुकेसन एउटा ह्युमन बिङमा हुन्छ, सोसाइटीमा हुन्छ, देशमा हुन्छ, वर्ल्डमा हुन्छ। अनि हाम्रो पनि स्पेक्ट्रम होइन, हामीले एजुकेसन हामीले दिमाग मात्र फोकस गऱ्यौँ नि त, हाम्रो दिमाग छ, साइकी, दिमाग भनेको कग्निसन छ, इमोसन छ, साइकी छ होइन, हाम्रो मन छ होइन, अनि this collective psyche छ होइन।
शरीर छ छ।
त्यो सबै होलिस्टिकलाई हेरेर चाहिँ होइन, अनि हाम्रो अहिले जुन हाम्रो एक्जिस्टेन्सियल क्राइसिस, इकोलोजिकल क्राइसिस छ, त त्यो भनेर हामी एकदमै त्यो डिफेन्सिभमा भनेको होइन होइन, यति धेरै अपर्च्युनिटी पनि छ, हामी मिलेर यति गर्न सक्ने पनि छ होइन। अनि हाम्रो कन्सट्रेन्ट, हाम्रो एसपिरेसन्स, हाम्रो होप होइन, त्यो कुरालाई गरेर एउटा ग्राउन्डेडनेस हुन्छ नि, त्यो एउटा ग्राउन्डेड पनि हुनु पऱ्यो। तर त्यो भनेर है हामी एकदमै त्यो जमिनै हेरेर अब हुन्छ नि त्यही बाँच्नुपर्छ भन्ने पनि छैन। We are here to flourish होइन, जुन एउटा कलेक्टिभ फ्लोरिसिङलाई पनि गरेर त्यो एकदमै त्यो बृहत्तर तरिकाले जुन अब हुन्छ नि, अब अहिले भनौँ न, अहिले त अस्ति के भनेको थियो, अब इन्डस्ट्रियल इकोनोमीबाट हामी नलेज इकोनोमी छ, अब त नलेज इकोनोमी पनि अब एआईले नलेजको चाहिँ हामी के गर्ने त होइन। मेबी अब चाहिँ हामी एकदमै त्यो सेल्फ अवेरनेस होइन, अघि तपाईँले पनि भन्नुभयो एउटा त्यो ग्राउन्डेडनेससँग चाहिँ एउटा नयाँ इन्भिजन हामीलाई एउटा एकदम रेडिकल भनौँ न होइन, एउटा रेडिकल इन्भिजनिङ चाहिँ मलाई चाहिएको छ जस्तो लाग्छ।
हस्, thank you so much, गफ गरेर एकदमै मजा आयो।
हजुर है, हजुर हुन्छ, thank you तपाईँलाई पनि है।
Thank you so much for your time. अब we have to continue this conversation, धेरै कुराहरू एकदमै मन पऱ्यो मलाई है।
हजुर हुन्छ, नो मलाई पनि no, I got to talk about this things है, जहीँ तहीँ मिल्दैन नि त यो प्लेटफर्म है, एकदम राम्रो लाग्यो।
Thank you so much. हो नि, हस्, thank you so much. हस् हस्।
हजुर हुन्छ, thank you so much.
www.nepalwatch.com